एउटा पहाडको गाउँको बीचोबीच एउटा सानो परिवार, जहाँ आमा बुबा र एक छोरी थिए, जसको नाम थियो रूपा। आमाले दोस्रो सन्तानको रूपमा छोरा पाउने आशमा बच्चालाई पेटमा हुर्काइरहेकी थिइन्। परिवार खासै त्यति हुने खाने थिएन, अलि गरिब नै थियो। तैपनि हरिबहादुरले जेनतेन गरेर परिवार चलाएकै थिए। हुन त हरिबहादुर कुनै सरकारी जागिरे थिएनन्, तर पनि कहिले कताबाट कहिले कताबाट पैसाको जोहो गरेर घर खर्च चलाइराखेका थिए। आमाको ठूलो आश थियो पक्कै पनि छोरा हुन्छ भनेर। हरिबहादुरले पनि मनभरि ठूलो आश बोकेर बसेको थियो। अनि वल्लो पल्लो गाउँहरूले पनि यसपालि त हरिबहादुरको छोरा नै हुन्छ भनेर अड्कल काट्ने गर्थे। यसो भन्नुमा ठूलो कारण पनि थियो, त्यो थियो हरिबहादुरको पहिलो सन्तान छोरी जन्मेकी थिए। त्यसैले गर्दा यो पटक त पक्कै छोरा नै हुन्छ भन्ने गर्थे। यसो सुन्दा हरिबहादुर खुब खुसी हुने गर्थ्यो। हाम्रो समाज नै यस्तो छ, जहाँ छोरा जन्मियो भने छोरी पनि जन्माउनुपर्छ र छोरी जन्मियो भने छोरा पनि जन्माउनुपर्छ भन्ने एक किसिमको परम्परागत धारणा रहिआएको र हाम्रो समाजमा अहिले पनि मान्दै आइरहेको छ। फागुनको महिना थियो, गर्मी बढ्दै गइरहेको थियो। गर्मीलाई चुनौती दिन हावा पनि मन्द रूपमा चल्दै थियो। एक साँझ हरिबहादुरको घरमा चिच्याहाट चल्यो। हरिबहादुरको श्रीमतीले अब अर्को सन्तान जन्माइरहेकी थिइन्। अस्पताल नजिक थिएन, न त गाउँमा स्वास्थ्य चौकी नै थियो। त्यहाँका डाक्टर भने पनि नर्स भने पनि सबै गाउँका बुढा आइमेहरू मात्र थिए। हरिबहादुरको श्रीमतीलाई व्यथाले च्यापेको सुनेर गाउँका सबै आइमेहरू उसको घरमा आए। सबै आइमेहरूले वारीपारीबाट घेरेका थिए जुनालाई। जुना हरिबहादुरकी श्रीमती। सबैले भगवानसँग प्रार्थना गर्दै थिए। हरिबहादुर घरको आँगनको दायाँपट्टि नेर रहेको तुलसीको बोटको नजिक बसेर हात जोडिरहेका थिए। रूपा पहिलो छोरी हरि र जुनाको सानी 3 वर्षकी थिए। उसलाई केही पनि थाहा थिएन के हुँदैछ भनेर। आमाको चिच्याहाट सुनेर ऊ पनि रोइरहेकी थिए। लगभग यो रुवाई आधा घन्टा जति चलिरह्यो। गाउँका अरू मानिसहरू पनि आउन थाले हरिबहादुरको आँगनमा। गाउँका सबै मानिसहरू भेला भए हरिबहादुरको आँगनमा। एकजना पाको मानिसले हरिबहादुरलाई भने, ए हरि, त किन रोइरहेको? हामी त मर्द हो मर्द, मर्दले रोएको सुहाउँदैन। यति भनेर हरिलाई सुमसुमाउन थाले उक्त मानिसले। अनि अर्को लगभग 30 काटेको एकजनाले उसको छोरीलाई काखमा लिँदै भन्यो, नानी नरौ नरौ नरौ, ल अब नरुने है, अब चक्लेट खानुपर्छ है, नरौ। यति भनेर काखमा लिएर अलि अगाडि गयो उक्त मानिस। सबै मानिसहरू आँगनमा बसेर हेर्दै थिए। सबैको नजर घरको ढोकामा थियो। कोही केही भनिरहेका थिए, कोही केही भनिरहेका थिए। सबै आफ्नै कुरामा व्यस्त जस्तै थिए। एकछिनमा घरभित्रबाट एकजना वृद्ध आइन् र भनिन्, लौ हरि, तेरो त भाग्य पनि कस्तो रहेछ, यसपालि पनि छोरी भई। यो सुनेर आँगनका मानिसहरू काने खुसी गर्न थाले। हरिबहादुरको मुहारको रङ उड्यो, कालो अनुहार बनायो, तैपनि सबैलाई देखाउन मुसुक्क हाँस्यो। उक्त बुढी आइमाईले फेरि भनी, जे होस् तेरी श्रीमती चाहिँ बाँची छोरी भएर पनि। हरिबहादुर मनमा नै सोच्न थाल्यो, कस्तो भाग्य मेरो, अझ छोरी नै भई। साँझ झमक्कै परेको थियो। सबै मानिसहरू आफआफ्नो घरतिर लागे। हरिबहादुर पनि रूपालाई काखमा राखेर भित्र छिर्यो। भित्र 4-5 जना आइमेहरू पनि थिए जुनाको साथमा। हरिबहादुर न्याउरो मुख लगाएर सरासर गएर जुनाभन्दा अलि दायाँपट्टि बस्यो। एकजना आइमाईले भने, लौ हरि, अब मन नदुखा, तेरो भाग्य यस्तै रहेछ, फेरि पनि छोरी नै भई। अब मन दुखाएर के गर्छस्, जे नहुनु थियो भइगयो। अब मन शान्त पार, हेर अब जुनालाई राम्रोसँग हेरविचार गर, यसको राम्रोसँग ख्याल गर, बिचारी साह्रै कमजोर छे, रगत पनि धेरै बगेको छ, अलिक खानपिनमा ध्यान दिनु, केही गडबड भयो भने बिचारी मर्छे। अनि फेरि अर्को आइमाईले भने, लौ म गोठमा गएर गाई गोरुलाई घाँसपात हालिदिन्छु। यसो भनेर उक्त आइमाई हातमा सानो भाँडो लिएर बाहिर हिँडिहाली। हरिबहादुरले पनि हुन्छ हुन्छ भन्दै थप्यो, अलि विचार गरेर दुहुनु होला गाई, नत्र लातीले हान्देला नै फेरि, अलि अटेर छ के गाई, आफ्नो मालिक नै भन्दा अरूलाई नजिक आउनै दिँदैन, तैपनि विचार गर्नुहोला भन्यो। छेउमा बसेकी जुनो आँखाभरि आँसु टिलपिल बनाएर हरिबहादुरको मुखमा हेरिरहेकी थिए। हरिबहादुर पनि न्याउरो मुख लगाएर बसेको थियो। साँझको खाना खाइसकेपछि हरिबहादुरले जुनलाई भुइँमा ओछ्यान लगाइदियो र काखमा रूपालाई लिएर आफू पनि छेउपट्टिमा रहेको सानो खाटमा पल्टियो। जुना भुइँमा काखमा सानो छोरीलाई च्यापेर पल्टी। हरिबहादुरलाई निन्द्रा नै लागेन, घरि यता घरि उता पल्टिरह्यो। जसो गरिनी जे गरिनी निन्द्रा नै नआउने भयो हरिबहादुरलाई।
सोच्न थाल्यो, कस्तो भाग्य रहेछ मेरो, अझ छोरी नै भई, अब यो समाजले मलाई के भन्ला, मैले अब कसरी हिँड्ने यो समाजमा। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै थियो। घरि यता घरि उता पल्टेको देखेर जुनाले भने, ए हजुर के भयो, निन्द्रा लागेन कि क्या हो, कि त हजुरलाई सन्चो छैन? जुनाको यो कुरा सुनेर पनि नसुनेको जस्तै गरेर हरिबहादुर सुतेको नाटक गरेर पल्टिरह्यो। भोलिपल्ट बिहानै जुनाकी आमा र बहिनी पनि जुनाको घरमा पुगिहाले। हरिबहादुर भित्र खाना बनाइरहेको थियो। जुना ओछ्यानमा छोरीलाई काखमा राखेर पल्टिएकी थिए। रूपा बाबाको साथमा भित्र अलिअलि खाना बनाउन सघाउँदै थिए। जुनाको आमालाई देख्न साथ हरिबहादुरले अलि झुक्दै ढोक गरे हजुर भनेर शिर निहुर्यायो। रूपालाई पनि लौ हजुरआमालाई ढोक गर भनेर हरिबहादुरले भन्यो। यो सुनेर रूपाले पनि ढोक दिए। रिया जुनाकी बहिनी सिधै आफ्नो दिदी भएको ठाउँमा गई। दिदीको हालचाल बुझिसकेपछि भित्र हरिबहादुर खाना बनाइरहेको ठाउँमा गई। छेउमै पुगेर भिनाजु दर्शन भनी। हरिबहादुरले पनि मुसुक्क हाँस्दै लौ छिट्टै घरबार होस् भनेर आशीर्वाद दियो। रूपालाई काखमा समात्दै रियाले भनी, मेरो छोरी तिमी सन्चै छेउ, खै सानो मम्मीलाई ढोगेको? यो सुनेर रूपाले पनि ढोक गरी र सरासर आफ्नो बाबा भएको ठाउँनेर गएर बसी। खै भिनाजु छोड्नुहोस्, म पकाउँछु खाना, तपाईँ आराम गर्नुहोस् भनेर रियाले छेउनेर राखेको पन्यु समाएर उम्लँदै गरेको भात खराल्न थाली। हरिबहादुरले पनि हुन्छ भनेर जुरुक्क उठेर बाहिर निस्के। उता जुनाकी आमा जुनलाई सन्चो बिसन्चो बारेमा सोध्दै थिइन्। बिहान घाम जुलुक्क लागेको थियो। लौ अब नुहाइधुवाइ गर्नु पर्यो भनेर जुनाकी आमाले भनी। हुन्छ भन्दै जुनाले ओछ्यानबाट सानो छोरीलाई उठाएर काखमा राखेर ओछ्यान मिलाउन थाली। भित्रबाट रियाले कराउँदै भनी, लौ भिनाजु खाना पनि पाकिसक्यो, आउनुहोस् खाना खान। फेरि थपी, दिदी म खाना लिएर आउँछु, लौ आइज घाममा बस। यो सुनेर जुनाकी आमाले भनी, जुना पछि खान्छे, खाना नुहाइधुवाइ गर्नु छ, तँ तेरो भिनाजु र रूपालाई खाना खुवाइदिए है भनेर जुनलाई लिएर घरभन्दा अलि पर एउटा खोला थियो त्यहाँ गए। रिया भित्रबाट कराउन थाली, भिनाजु भिनाजु आउनुहोस्, मैले खाना पस्किसकेँ, पछि चिसो हुन्छ। रियाले भित्रबाट दुई तीन पटक भनी तर हरिबहादुर भित्र आएन। रूपा खाना खाइरहेकी थिए। भिनाजु किन आएन त भनेर रिया बाहिर आई। यताउता हेर्न थाले तर हरिबहादुरलाई कतै देखिन। खै कता गएछन् यी भिनाजु पनि, यही खाना खाने समयमा भनेर आफै बरबराउन थाली। तर हरिबहादुर आएन। जुना पनि खोलाबाट नुहाई धुवाई गरेर आई र भनी, रिया ए रिया, मलाई खाना ल्या त, म यतै घाममा बसेर खान्छु। ए ल ल हुन्छ दिदी भनेर रिया भात लिन भित्र पसिहाली। यो सुनेर जुनाकी आमाले भनी, ए पख पख, कहाँ यो भात खाने, यस्तो बेला यो भात खानु हुँदैन, जाउलो खानुपर्छ। यति भनेर जुनाकी आमा भित्र पसिन् र फेरि भनिन्, ल म जाउलो पकाउँछु त घाम ताप्दै गर। ए हुन्छ भनेर जुना आँगनमा सानी छोरीलाई काखमा राखेर थचक्क बसिन्। जुनाले रियालाई बोलाउँदै भनी, रिया खै बाहिर आ त। यो सुनेर रिया हस भन्दै बाहिर आई। खै त तेरो भिनाजु, जुनाले भनी। यो सुनेर रियाले भनी, खै आज भिनाजु कहाँ गए गए, अहिलेसम्म आउनु भएको छैन अनि खाना पनि खाएको छैन। यो सुनेर जुनाले भनी, ए कता गएछन् त, बिहानै कता निस्केका होलान् त, आइहाल्छन् होला, खै कतै काम पर्यो होला भनी। जुना रियाको बारेमा सोध्दै दुवै गफ गर्दै थिए। रिया ए रिया भित्र आ त, तेरो दिदीको लागि खाना लिएर जा, पस्किसक्यौ, लौ छिटो आइज त, बिचरीलाई भोक लागिसक्यो होला भनेर आमाले भनिन्। हस् आमा म आएँ भनेर रिया जुरुक्क उठेर भित्र पसी। यो देखेर जुना मुसुक्क हाँसी। रूपा आमाको छेउमा बसेर एकहोरो तरिकाले आमालाई हेरिरहेकी थिए। एकैछिनपछि हरिबहादुर पनि आइपुग्यो। हरिबहादुरलाई देखेर जुनाले भने, होइन बिहान बिहानै कहाँ निस्किनु भएको थियो, अहिले आउँदै हुनुहुन्छ? यो सुनेर हरिबहादुरले भन्यो, म उता साहुकोमा पुगेर आएको, अलिकति पैसा पाइन्छ कि भनेर। जुनाले फेरि थपी, पाउनुभयो त पैसा? सायद भोक लागेकोले होला। हरिबहादुर हातमा अलिकति पानी हाल्दै पाएँ पाएँ भन्दै घरभित्र पस्यो। एकैछिनमा रियाले जुनलाई जाउलो ल्याइदिए। जुनाले पनि छोरीलाई काखमा राखेर जाउलो खान थाली। भित्र हरिबहादुरकी सासूले हरिबहादुरलाई खाना पस्किदिई र हात पुछपाछ गर्दै बाहिर आई। जुनाले जाउलो खाएर थाललाई धोएर घाममा घोप्ट्याएर राखी। एकैछिनमा हरिबहादुर पनि डकार्दै बाहिर आयो। जुनाकी आमाले लौ म चुलो सफा गरेर खाना खाएको भाँडाहरू बाहिर ल्याउँछु है भनेर भित्र पसी। जुनाले रियालाई बोलाउँदै भने, लौ रिया, यी गोठका गाई गोरुहरूलाई घाँसपात के छ त्यो पल्लो गोठबाट ल्याइदे त भन्दै सानी छोरीलाई दुध खुवाउन थालिन्। रिया पनि हस् भन्दै हिँडिहालिन् गोठतिर। हरिबहादुर जुनाको छेउनेर उभिएर हेर्दै थियो।
रूपा जुनाको छेउमा बसेर साना साना ढुङ्गाहरू बटुलेर खेलाउँदै थिए। यतिकैमा हरिबहादुरले भन्यो, म तल बजारसम्म पुगेर आउँछु है, दुवै छोरीलाई कपडा किनेर ल्याउनु छ। फेरि भन्यो, ए यति 2000 रुपियाँ ल्याएको छु साहुबाट। यति भनेर हरिबहादुर सरासर हिँड्यो। यतिकैमा जुनाले भनी, पैसा बच्यो भने मेरो लागि पनि फलफुल लिएर आउनुहोला है, नत्र रूपाको लागि चक्लेट वा बिस्कुट एउटा ल्याउनु भनेर बिन्ती बिसाइन्। ल ल हुन्छ भनेर हरिबहादुर सरासर हिँड्यो। भित्रबाट जुनाकी आमाले भाँडाकुँडा ल्याएर अलि पर नेर रहेको धारामा राखिन्। रिया पनि गाई गोरुलाई पराल हालेर जुनाको छेउमा आएर बसी। एकैछिनपछि गाउँका सबै आइमेहरू पनि आइपुगे जुनाको आँगनमा। सबै जुनाको वरिपरि झुमिएर बसे। कोही केही कोही केही कुराहरू गर्न थाले। घरि हाँसो चल्थ्यो त घरि विवाद चल्थ्यो ती आइमेहरूको कुरामा। जे होस् सबै आइमेहरू घाम ताप्दै रमाउँदै थिए। उता हरिबहादुर बजार हिँडेको थियो। बजार पुग्न लगभग आधा घन्टा जति थियो। त्यही बाटो भएर गाउँका 4-5 जना अरू पुरुषहरू पनि हिँड्दै थिए। पछाडिबाट भएकोले हरिबहादुरले छुट्याउन सकेन। हरिबहादुरलाई आएको देखेर उनीहरू रोकिए। हरिबहादुरले नजिक पुग्न साथ चिनिहाल्यो, गाउँका साथीहरू थिए। सँगै जाउँ भन्दै सबै सँगै हिँडे। हरिबहादुरले सोध्यो, कता हिँडेको तिमीहरू? कि त पारी जाँदैछौ? पारी भन्नाले नजिकै सिमाना थियो भारतको। प्राय त्यहाँका सबै मानिसहरू भारतलाई पारी भन्ने गर्थे। यो सुनेर पछाडिबाट रामेले भन्यो, के को पारी जानु नि, हामी त यसो तल बजारसम्म झरौँ कि भनेर हिँडेको। अनि अगाडिबाट बिर्खीले थप्यो, हेर हरि, हामी त जस्तो सुत्केरी छैनौँ, अझ त्यसैमा बेरोजगार, जता डुले जता गए पनि हुन्छ, जे होस् हाम्रो त रमाइलो छ। बिर्खेको कुरा सुनेर सबैजना गल्ला हाँसे। मात्र हरिबहादुर बाहेक। फेरि धनीले थप्यो, तेरो त भाग्य पनि कस्तो रहेछ यार, झन् छोरी नै जन्माइस् होइन, तेरो वंश नै नराख्ने विचार छ कि क्या हो, कि त छोरा नै नहुने भनेर भाग्यमा लेखाएको छ। यो सुनेर हरिबहादुर पहाडबाट खसेको झैँ भयो। तर अरूहरू भने मुखको बङ्गारा नै बाङ्गिने गरी हाँसिरहेका थिए। हरिबहादुर मनमा नै सोच्न थाल्यो, आफ्नै साथका साथीहरूले यसरी भन्दैछन्, झन् गाउँका बुढापाखाले त के भन्लान्, इज्जतको त नामै रहेन मेरो त, आदि आदि कुराहरू सोच्दै थियो। पछाडिबाट शिवेले भन्यो, के सोच्दैछ सरी, धेरै नसोच, उमेर अझ छँदैछ तेरो, बरु अर्को बिहे गर, पक्का छोरा नै हुन्छ। यो सुनेर फेरि हाँस्न थाले सबै। हरिबहादुर रुमके आँसु झैँ भएर शिर निहुराएर सुनेको नसुने झैँ गरेर हिँडिरह्यो। धनीले भन्यो, असाँच्चै हरि कता जाँदै हो नि? क्या हो, सुत्केरीलाई भाले खुवाउने विचारमा हो कि क्या हो? हरिबहादुरले केही भन्न खोज्दै थियो। अगाडिबाट बिर्खीले भनिहाल्यो, कहाँ भाले खुवाउनु र, उता अस्पताल जाँदै होला नि छोरा पाउने औषधि ल्याउन। यो सुनेर हरिबहादुर रिसले चुरचुर भएर बिर्खेको छातीमा समाउँदै भन्यो, हेर बिर्खे, अति हुँदैछ है, योभन्दा बढी बोलिस् भने के गर्छस्? बिर्खेले भन्यो। शिवे दुवैलाई थमथमाउँदै भन्दै थियो, भयो भयो, सानोतिनो मजाकमा के तँ तर मम गरेको? शिवेलाई तान्दै बिर्खे फेरि बोल्यो, त आफै भन् त, मैले केही गलत बोलेको छु? जे भइरहेको छ त्यही त भनेको छु। हरिका हात छातीबाट तल झार्दै फेरि भन्यो, त नामर्द होस् नामर्द, एउटा छोरा जन्माउन नसक्ने अरू के गर्न सक्लास् र? बेकारमा खालि यस्तो नामर्दसँग खै के बोल्नु भन्दै चुप लागेर सरासरी हिँड्यो। शिवे धने र रामे तिनै जना मिलेर हरिलाई सम्झाउन थाले र सरासर हिँडिहाले। हरिबहादुर पछाडि थियो। मनमा धेरै कुराहरू खेलाउन थाल्यो। एकछिन रोकियो, अडिस लाग्यो, लामो सुस्केर तानेर थचक्क बस्यो। फेरि आफै बरबराउन थाल्यो, कस्तो भाग्य रहेछ मेरो, आफ्नैले पनि यसरी हेप्न थाले। आफ्ना भन्नेले त यसरी हेप्दैछन् भने यो समाजले त मलाई नामर्द नै भन्छ आदि कुरा बरबराउँदै थियो। उताबाट एकजना बुढो मानिस आएको देखेर हरिबहादुर जुरुक्क उठ्यो र आँखाको आँसु पुस्न थाल्यो र मुस्कुरायो। हरिबहादुर मुस्कुराएको देखेर बुढाले भन्यो, बाबु, बुहारीले त यसपालि पनि छोरी नै जन्माइन् भन्ने सुनेको थिएँ, के हो कुरो? त्यो सुनेर हरिबहादुरले भन्यो, हो बुवा हो, छोरी नै बाँकी हो। हरिबहादुरले छोरी नै हो के भनेको थियो। बुढाले अलि लर्को तानेर ए हो र भन्दै सरासर आफ्नो बाटो लागे। यो देखेर हरिबहादुर चकित पर्यो। होइन, यो बुढाले आशीर्वाद दिनुको साटो केही नबोली पो गए भनेर सोच्न थाल्यो। सोच्दै थियो, अचानक हरिबहादुरका आँखामा बिहान साहुको घरमा गएको झल्को झल्कियो। साहुले पैसा दिँदा भनेको थियो, छोरी जन्माइछस्, पछि मेरो काम लाग्न सक्छ, ल यो पैसा राख भनेर 1000 थपेर दिएको थियो। अब हरिबहादुरको मनमा धेरै कुराहरू खेल्न थाले। छोरी जन्मिएका दिन छिमेकी बुढी आइमाईले भनेको कुरासँगै बजार जाँदै गर्दा अघि बिर्खेले भनेको कुरा, बिहान साहुले भनेको कुरा र तत्कालै बुढाले छोरी भन्दा देखाएको प्रत्युत्तर आँखामा झल्किन थाले।
यी कुराहरू सोच्दा सोच्दै हरिबहादुर बजार पुगिसकेको थियो। छोरीको लागि कपडा किन्न आएको मान्छे बजार पुगिसकेपछि एउटा भट्टीमा छिर्यो। भएको सबै पैसाले हरिबहादुरले दारू खायो। मनमनै सोच्न थाल्यो, म नामर्द होइन, म मर्द हुँ, मैले छोरा जन्माउन सक्छु आदि कुराहरू। साँझ पर्दै थियो। हरिबहादुर लड्दै आफै बरबराउँदै घर आइपुग्यो। घरभित्र नपस्दै हरिबहादुर बाहिरबाट कराउन थाल्यो, जुना, ए जुना, बाहिर आइज त, खै कहाँ छेस् त? आज तँसँग मैले ठुलो बहस गर्नु छ। यस्तै कुरा बोल्दै थियो। यो सब देखेर जुना, जुनाको आमा र रिया सबै चकित परे। रूपा हरिबहादुरको नजिक गई र हात समाउँदै भनी, बाबा मेरो लागि चक्लेट खै? रूपा हरिबहादुरको हातमा झुन्डिएकी थिए। हरिबहादुरले हात झटार्दै रूपालाई भुइँमा पछारिदियो। यो देख्न साथ जुना झटपटाई र रूपालाई उठाउँदै भनी, होइन तपाईँ बौलाउनु भयो कि क्या हो? यो के हाल बनाउनु भएको? खै छोरीको लागि कपडा, खै अरू सामानहरू? हरिबहादुर हल्लिँदै थियो। घरि यता घरि उता हल्लिँदै जुनाको कुराको मतलब नगरी भन्यो, म छोरा जन्माउन सक्छु, म मर्द हुँ, तैँले हो छोरा जन्माउन नसकेको भन्दै जुनामाथि झम्टन गयो। जुना आफूलाई बचाउ गर्दै रूपालाई लिएर भित्र गई। अनि जुनाकी आमाले भनी, होइन तपाईँलाई आज के भएको हो? कहिले जाँड खाँदिन भन्थ्यौ त ज्वाइँ साहब, अझ झन् घरमा श्रीमती सुत्केरी भएकी छे, उसको ख्याल राख्नुको सट्टा कुट्न पो आँट्दै हुनुहुन्छ। यत्तिकैमा रिया पनि बोली, बिनाजु तपाईँले किन रक्सी पिउनु भएको? खै त छोरीको लागि कपडा। यी सबै कुराहरू सुनिसकेपछि हरिबहादुरले जवाफ फर्काउँदै जुनाकी आमालाई भन्यो, यो सबको कारण तेरो छोरी हो, त्यसले छोरा जन्माउन सकिन, आज यसको कारणले मेरो बेइज्जत भयो, म नामर्द होइन, म छोरा जन्माउन सक्छु। यो सुनेपछि जुनाकी आमाले पनि रिसाउँदै भनिन्, लौ ठिक छ, त्यसो भए खै जन्माएर देखाउनु छोरा, म पनि हेर्छु कसरी जन्माउनुहुन्छ। हरिबहादुरले प्रत्युत्तर दिँदै भन्यो, अब म अर्को बिहे गर्छु, मेरो होइन, कमजोरी तेरो छोरीको हो। हरिबहादुरलाई नसाको तालमा के बोल्दैछु भन्ने केही थाहा थिएन। कुरा भन्दै गयो, जा जुना, त जहाँसुकै जान्छेस् जा, अब म अर्को बिहे गर्छु र देखाउँछु यो समाजलाई म पनि छोरा जन्माउन सक्छु भन्ने कुरा। यो सुनेर जुना रुन थाली। जुनाकी आमा पनि भित्र गई, सँगै रिया पनि। रूपालाई अघि नै जुनाले भित्र लगिसकेकी थिए। हरिबहादुर एक्लै बरबराउँदै थियो बाहिर। जुनालाई सम्झाउँदै जुनाकी आमाले भनी, हेर छोरी, चिन्ता नगर, ज्वाइँ एकदमै सोझा मान्छे हुन्, सायद गाउँलेहरूले कुरा लागेको हुनुपर्छ, अब नरो, जे नहुनु थियो भइहाल्यो, अब रोएर पनि केही फाइदा छैन, ल अब नरो। यति भनेर जुनाकी आमा भित्र खाना पकाउन गइन्। रियाले जुनालाई अँगालो हाल्दै सम्झाउँदै भनी, ल अब भइगयो, रोएर केही पनि हुँदैन दिदी भन्दै रूपालाई काखमा राखी। हरिबहादुर भित्र आयो, जुत्ता नफुकाली ओछ्यानमा गयो, फेरि भन्न थाल्यो, म नामर्द होइन, म छोरा जन्माएर देखाउँछु आदि कुराहरू बोल्दै पल्टियो। केही समयसम्म बोलिरह्यो अनि निदायो। जुना सुकसुक गरेर रुँदै थिए। रियाले हरिबहादुरको खुट्टाको जुत्ता खोलेर बाहिर राखेर आई। एकैछिनपछि जुनाकी आमा खाना लिएर आइन्। सबैले खाना खाए, तर हरिबहादुर सुतिसकेको थियो। जुनाले पनि खाए जस्तो गरेर थाल पर सार्दै भने, लौ मलाई भयो। यो देखेर जुनाकी आमाले भने, कसरी भयो यतिले मात्रै, त्यो पुरै खा, यस्तो बेला टन्न खानुपर्छ, थाहा छैन तँलाई। जुनाले भयो भन्दै सानी छोरीलाई दुध खुवाउँदै ओछ्यानमा पल्टी। जुनाकी आमा र रिया पनि रूपालाई लिएर पल्लो ओछ्यानमा गएर पल्टिए। जुना रातभरि सोचिरही, रातभरि रोइरही, सुत्न सकिन। भोलिपल्ट बिहान जुनाकी आमा धारामा पानीको काम सबै सकाएर खाना बाउन थालिन्। रिया पनि उठेर धारामा मुख धुन गई। रूपा सुतेकी थिए, जुना पनि सुतेकी थिए। राति निन्द्रा लागेनछ, बिहान निदाइछे। हरिबहादुर पनि उठ्यो। रक्सीको नसा मरिसकेको थियो। ओछ्यानबाट उठेर बाहिर जाँदै थियो। अचानक दिमागमा हिजो साँझका कुराहरू झल्किए। हरिबहादुर बाहिर नगएर फेरि ओछ्यानतिरै लाग्यो। ओहो, मैले हिजो के गरेँ, ठुलो गल्ती गरेछु, आफैलाई नकार्न थाल्यो। अब हरिबहादुर झन् ठुलो तनावमा पर्यो। एकापट्टि समाजले छोरी जन्माइस भनेर नकार्दै थियो भने अर्को ठुलो गल्ती जाँड खाएर हिजो घरमा गरेको झगडा। अब हरिबहादुरलाई मुख देखाउन पनि लाज लाग्न थाल्यो। जुना सुतेकै थिए। रिया बाहिर गाई गोरुलाई घाँसपात हाल्दै थिए भने जुनाकी आमाभित्र खाना पकाउँदै थिइन्। हरिबहादुर लुसुक्क चोर बिरालो झैँ बाहिर निस्क्यो र सरासर साहुको घरतिर लाग्यो। हरिबहादुर साहुको घर जाँदै थियो, बाटोमा बिर्खे भेटियो, तर दुवैजना बोलेनन्। हरिबहादुर साहुको घर पुग्यो। साहु बात मार्दै थियो, खै को थियो एकजना गाउँलेसँग। साहुको घर पुगिसकेपछि हरिबहादुरले बिन्ती बिसाउँदै भन्यो, मालिक मलाई।
पुरै भन्न सकेन। यो देखेर साउले भन्यो, के भो हरि, के भन्न खोजेको? पुरै भन्न, राम्रोसँग भन्न भन्, तेरो लागि म छु नि, चिन्ता नगर, के भन्न आएको भन्। यो सुनेर हरिबहादुरले खुसी हुँदै भन्यो, मालिक मलाई अलिकति पैसा चाहिएको थियो। लौ भन, कति चाहियो तँलाई? अलिकति के भने जति नै दिन्छु, भन्न मात्र, कति चाहियो? साउले भन्यो। हरिबहादुरले जवाफ फर्कायो, मालिक मलाई 50,000 भए पुग्छ। ए ल ल, पख म लिएर आउँछु भनेर साउ भित्र छिर्यो र भित्रबाट एक हातमा पैसा र अर्को हातमा कागज र कालो मोसो लिएर आयो। लौ हरि, यो पैसा राख र यो कागजमा दुवै हातको बुढी औँलाले छाप लगाइदिए भन्दै साउले हरिबहादुरको हातमा पैसा र कागज दुवै दियो। हरिबहादुरले हुन्छ भन्यो र साउले भनेअनुसार नै गर्यो। पैसा खल्तीमा हाल्यो र कागज चाहिँ साउको हातमा दियो। ल त हजुर, म जान्छु भन्दै हरिबहादुरले हात जोड्यो। ल ल, राम्रोसँग जा भन्दै साउ कुर्सीमा बस्यो। यो सब देखेर अघि साउसँग बसेर गफ गर्दै गरेको मान्छेले सोध्यो, होइन हजुर, यसले कसरी फिर्ता दिला तपाईँको पैसा? उसँग त कमाएर दिने कुनै स्रोत छैन। यो सुनेर साउले मुसुक्क हाँस्दै जवाफ दियो, हेर, मलाई बरु अरूलाई पैसा दिन अप्ठ्यारो लाग्छ, तर यो हरिलाई पैसा दिन केही अप्ठ्यारो लाग्दैन, म खुसी हुँदै दिन्छु। साउको यस्तो कुरा सुनेर फेरि किन र हजुर भन्दै थियो। साउले भन्यो, मलाई चिन्ता छैन त्यो पैसाको, किनकि त्यो पैसा फिर्ता नआए पनि त्यसकी छोरीहरू छन् नि त, पछि ठुली भइसकेपछि काम गर्न मेरोमा नै आउँछन्। अनि मुख रसिलो बनायो। साउको कुरा सुनेर त्यो मान्छेले भन्यो, हजुरको सोच त परसम्मको नै रहेछ। अब आफ्नो तारिफ सुनेर साउ हाँस्यो, खुब हाँस्यो, दुवैजना हाँसे। उता जुना उठिसकेकी थिए। जुनाको आमाले खाना पकाइसकेकी थिइन्। हरिबहादुर घर पुगेको थिएन। जुना भित्रबाट कराई, रिया, रिया, ए रिया, खै कता गए तेरा भिनाजु? रिया बाहिर बसेर घाम ताप्दै थिए। भित्रबाट बोलाएको सुनेर हजुर दिदी भन्दै जुना भएकै ठाउँमा गई। जुनाले फेरि भनी, खै त तेरा भिनाजु? रिया सोच्न थाली, जति झगडा जे भए पनि आखिर श्रीमान भनेको श्रीमान नै हुन्, माया त माया हो, कति तडपेको मेरो दिदी सोच्दै थिए। जुनाले हल्लाउँदै भनी, के सोध्दैछेस्, खै तेरा भिनाजु? रियाले जवाफ फर्काई, खै दिदी मलाई थाहा भएन, म पनि भर्खरै भित्र आएकी हुँ, खै मैले त देखिनँ। यो सुनेर जुना सोच्न थाली, होइन कता गएछन् त, कहिले यसरी बाहिर केही नभनी जाने मान्छे त होइनन्। जुना सोच्दै थिए। जुनाको सोचलाई भङ्ग गर्दै भनी, खै यतै बाहिर निस्केका होलान्, आइहाल्छन् होला भन्दै फेरि भनिन्, हिँड बाहिर घाम ताप्न जाऊँ। भित्रबाट जुनाको आमा पनि कराइन्, ल खाना पाएको खाना खाएर जाऊ अब बाहिर। रियाले भनी, हामी घाममा बसेर खान्छौँ खाना। फेरि थपी, दिदी त बाहिर बस्दै गर, म खाना लिएर आउँछु भन्दै भित्र गई अनि साथमा रूपालाई पनि लिएर गई। खाना खाइसकेपछि सबैजना घाम तापिरहेका थिए। हरिबहादुर आइपुग्यो। हरिबहादुरलाई देखेर जुनाले भनी, होइन बिहान बिहानै कता निस्कनु भएको, अरू काम केही नभएको जस्तो, लौ जानुस् भित्र खाना खानुहोस्। यो सुनेर हरिबहादुर ट्वाल्ल परिरह्यो। आँखाभरि आँसु बनायो। सोच्न थाल्यो, म कति गलत रहेछु, मैले गलत गरेछु हिजो, अब माफी माग्नुपर्छ सोच्दै थियो। रियाले हरिबहादुरको हात समाउँदै भनी, के सोच्नु भएको भिनाजु, भित्र जाउँ खाना खानुहोस्। हिँड्नु भन्दै हात तानेर भित्र लागि। हरिबहादुर मनमा अनेक कुराहरू सोच्न थाल्यो। रियाले खाना राखिसकेकी थिए। हरिबहादुर भने सोचमै डुबेको थियो। रियाले भनी, भिनाजु लौ खाना खानुहोस्। यो सुनेर हरिबहादुर ट्वाल्ल भयो। भातको थालीमा हात हाल्यो, अलिअलि नमिठो माने चाहिँ खायो। रिया बाहिर गइसकेकी थिए। हरिबहादुर खाना खाएर बाहिर नगएर ओछ्यानतिर गयो। जुना, रूपा र जुनाइकी आमा सबै बाहिर बसेर घाम ताप्दै थिए। हरिबहादुर भित्रबाट करायो, जुना, ए जुना, भित्र आइज त। जुना बोलाएको सुनेर सानी छोरीलाई काखमा राखेर हत्तपत्त भित्र पसी। हरिबहादुर भित्र कपडा पट्याएर मिलाउँदै थियो। यो देखेर जुनाले भनी, होइन आज त आफैले धुने विचार गर्नुभयो कि क्या कपडा? हरिबहादुर बोलेन, खालि सुनिरह्यो। कपडाहरू झोलामा हाल्दै थियो। जुनाले फेरि भनी, किन बोलाउनु भएको? जुनाको कुरा सकिन नपाउँदै हरिबहादुरले अङ्गालो हाल्यो। केही छिनसम्म अङ्गालो हालिरह्यो। अब जुना भावुक बनी, होइन के भयो यिनलाई, सोच्न थालिन् जुना। हरिबहादुरले घुँडा टेकेर हात जोड्दै भन्यो, मलाई माफ गरिदेऊ है जुना, मैले गल्ती गरेँ, मलाई माफ गर है भनेर आँखाभरि आँसु बनायो। यो देखेर जुनाले आफूलाई सम्हाल्न सकिन, थचक्क बसेर रुन थाली, केही पनि बोल्न सकिन। हरिबहादुरले जुनाको आँसु पुस्दै भन्यो, सक्छौ भने मलाई माफ गरिदेऊ है जुना, मैले सही गलत छुट्याउन सकिनँ, अन्जानमा तिमीसँग झगडा गर्न पुगेँ, अब म जान्छु। म यसरी बसेर यो समाजमा आफ्नो मुख देखाउन सक्दिनँ, म परदेश जान्छु भन्यो र उठेर झोला मिलाउन थाल्यो। जुना रोइरही, केही बोल्नै सकिन।
अनि हरिबहादुर सामान झोलामा भरेर बाहिर निस्कने तर्खरमा थियो। जुनाले आँसु पुस्दै भनी, म सपना देखिरहेकी त छैन। यो सुनेर हरिबहादुरले न्याउरो मुख लगाएर भन्यो, होइन जुना, म साँच्चै जाँदैछु। जुना फेरि रुवा थाली। हरिबहादुरले पनि आफूलाई सम्हाल्न सकेन, रोयो, फेरि अँगालो हाल्यो। एकछिन सानो छोरीलाई समाउँदै भन्यो, मलाई माफ गरिदेऊ छोरी, मैले नराम्रो सोचेछु तिम्रो जन्मलाई। अब म तिमीलाई मुख देखाउन लायकको भइन, मलाई माफ गर। जुनाले रुँदै भनी, कसले भन्यो जाऊ भनेर, किन जानु पर्यो घरमा केही सरसल्लाह नगरी? अनि मेरो ख्याल कसले गर्छ, छोरीलाई हेर्ने को छ? अझ झन् मलाई एक्लै छोड्दै हुनुहुन्छ। यो सुनेर हरिबहादुरले भन्यो, मैले साहुकोबाट 5000 ऋण लिएर आएको अघि मैले धेरैपल्ट सोचेँ, मैले गलत गरेँ, अब म जान्छु, मलाई नरोक। यो सुनेर जुना झन् रुवा थाली। भित्रको यो रुवाबासी सुनेर रिया, रूपा र रियाको आमा पनि भित्र आए। जुना रोइरहेकी थिए। हरिबहादुर आँखामा टिलपिल आँसु बनाएर काँधमा झोला हालेर बाहिर निस्कन तयार भएको थियो। यो देखेर जुनाकी आमाले भनी, छोरी के भयो, किन रोएकी, के भयो तँलाई? फेरि भनी, ज्वाइँ साहब तपाईँ कता जान लाग्नु भएको, यहाँ के हुँदैछ? फेरि रियाले पनि थपी, के भयो दिदी, किन रोएकी भन्न? यो सुनेर जुनाले आँसु पुस्दै भनी, तेरै भिनाजुलाई सोध्न के भयो भनेर भन्दै उठेर भित्र गई। रिया तीन छक परी, होइन के भयो त फेरि, झगडा गरेछन् कि क्या हो यो भिनाजुले भनेर सोध्दै थिए। हरिबहादुरले भन्यो, केही भएको होइन, म परदेश जाँदैछु। यो सुनेर रिया र रियाकी आमा अचम्ममा परे। रियाकी आमाले भने, परदेश किन र? घरमा श्रीमती सुत्केरी छे, बिचारी एक्लै छे, उसको ख्याल राख्नुको साटो परदेश? ओहो, यत्रो हिम्मत जुटाउनु भो, मेरो छोरीलाई छोडेर परदेश जाँदै हुनुहुन्छ। यो सुनेर हरिबहादुरले भन्यो, होइन हजुर, यस्तो नराम्रो तरिकाले जान लागेको होइन, उसको ख्याल राख्ने तपाईँ सधैँ हुनुहुन्छ। यो सुनेर रियाले पनि, सधैँभरि दिदीको हेरचाह मम्मीले नै गरौँला नि, तपाईँ आफ्नो मनोमानी गर्नु, उसको ख्याल हेरविचार चाहिँ हामी राखौँला है भनेर झर्किन थाली। यतिकैमा जुना भित्रबाट हातमा सानो कचौरा लिएर सुकसुक गर्दै आई। यो देखेर जुनाकी आमाले भनी, होइन तैँले नै पठाउँदै छस् कि क्या हो, अनि तेरो हेरचाह चाहिँ तेरो बाउले गरिदिन्छ। यो सुनेर हरिबहादुरले जवाफ दियो, त्यसो होइन हजुर, म यो समाजमा घृणाको पात्र बनेर बस्न सक्दिनँ, सबैबाट हेपिएर बाँच्न सक्दिनँ, दिनदिनै यो समाजका मानिसको वचन जस्तो बोली सुन्न सक्दिनँ, त्यसैले म जाँदैछु। जुनाले कचौरामा टीका बनाएर ल्याएकी रहेछ। आमालाई दिँदै भनी, लगाइदिनुहोस् टीका। जुनाको आमा रिसाउँदै तैँ लगाइँदैन भनेर बाहिर निस्किन्। रूपा बाबालाई हेरेर उभिरहेकी थिए। रियाले पनि आँखाभरि आँसु बनाई। जुनाले आफैले हरिबहादुरलाई टीका लगाएर खुट्टामा डोगी। जुना रुँदै थिए। हरिबहादुरले रूपालाई काखमा लिएर भन्यो, मेरो छोरी, म छिट्टै आउँछु है, आमालाई सहयोग गर्नु। यसो भन्दै गर्दा हरिबहादुरका आँखाभरि आँसु टिलपिल थिए। रूपालाई भुइँमा राख्दै हरिबहादुरले भन्यो, लौ म जान्छु है भन्दै बाहिर निस्क्यो। रिया बोलिन, खाली रुवा थाली। जुना अघिदेखि नै रोइरहेकी थिए, अब रूपा पनि रुवा थाली। हरिबहादुर बाहिर निस्क्यो। जुनाकी आमा बाहिर बसेकी थिइन्। जुना रुवा थाली। हरिबहादुरले जुनाकी आमालाई भन्यो, लौ हजुर म गएँ है, जुनाको ख्याल राख्नु। यति भनेर हरिबहादुर सरासर हिँड्यो। केही पर पुगेर रोकियो, फर्कँदै हेऱ्यो, आफूलाई सम्हाल्न सकेन, फेरि रोयो हरिबहादुर। जुनाले सानी छोरीलाई भित्र ओछ्यानमै छोडेर आएकी थिइन्। हरिबहादुरलाई फर्केको देखेर जुना दौडेर गई र अँगालो हालेर रुवा थाली। जुना रुँदै थिए, हरिबहादुर पनि आँसु झार्दै थियो, तर जुनालाई अँगालोबाट हटाउँदै आफ्नो बाटो लाग्यो। जुना रुँदै बसी। हेर्दा हेर्दै हरिबहादुर तल ढल्किसकेको थियो। रिया आएर जुनालाई उठाएर घर ल्याई। जुनाकी आमा पनि सुकसुक रोइरहेकी थिइन्। साँझ पर्यो। बाहिरको सबै काम सकाएर जुनाकी आमा र रिया पनि भित्र पसे। जुना भने ओछ्यानमा झोक्राएर बसेकी थिए। सानी छोरी काखमा रुँदै थिए। रूपा न्याउरो मुख लाएर आमाको काखनेर बसेकी थिए। रिया, रूपा र जुनाकी आमाले खाना खाए, तर जुना भने खाना नखाएरै खाली झोक्रिएर बसिरही। जुना मनमा अनेकौं कुराहरू खेलाउन थाली। आफ्नो कारणले हरिबहादुर परदेशिन बाध्य भएको महसुस गर्न थाली। अनेकौं अनेक कुराहरू खेल्न थाले मनमा। जुनालाई यो थाहा थिएन कि हरिबहादुर आफ्नो श्रीमतीको कारणले नभएर समाजको कारणले विदेशिएको हो। दिनहरू बित्दै गए। नौौं दिन सानी छोरीको न्वारन गर्ने दिन। जुनाकी आमाले बिहानै घर लितपोत गरेर आँगन सरसफाई गरिन्। रियाले बाहुनलाई बोलाएर ल्याइन्। बाहुनले केही मन्त्रहरू पढिसकेपछि नाम राख्ने कार्य सुरु भयो। नाम के राख्ने त भन्ने सल्लाह भइरहेको बेला जुनाले बाहुनलाई भनी, मेरो छोरीको नाम म आफै राख्छु, तपाईँ आफ्नो कार्य गर्नुहोस्। बाहुनले पनि हाँस्दै हुन्छ हुन्छ, त्यसो भए के राख्ने त भन्नुहोस् न भने। जुना सोच्न थालिन्, सबैभन्दा उत्तम र राम्रो नाम के होला त? यत्तिकैमा बाहुनले भन्यो, चाँदनी राख्नुहोस् हजुर, सबैभन्दा राम्रो नाम हुन्छ। यो सुनेर जुनाकी आमाले पनि बाहुनको कुरामा सहमति दिँदै भनिन्, हो हो, त्यही राख्नुहोस्, राम्रो हुन्छ यो नाम। जुना सोचिरहेकी थिए। एकैछिनपछि बोली, हुन्छ हजुर, त्यही नाम राख्नुहोस्, चाँदनी, मतलब जुनको उज्यालो, यही राख्नुहोस् भन्दै सहमति दिइन्। यति सुनेपछि बाहुनले सानी छोरीको कान्नेर चाँदनी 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 भनेर पुकारे। अबदेखि यसको नाम चाँदनी रह्यो भन्दै बाहुन आफ्नो काम सकाएर अलिकति लेनदेनको कुरा गर्न थाले। जुनासँग एक पैसा पनि थिएन, मात्र चामल थियो। जुनाले भित्रबाट एक मना चामल लिएर आए। जुनासँग पैसा नभएको भन्ने कुरा जुनाकी आमाले थाहा पाएकी थिइन्। अनि जुनाकी आमाले लौ गुरु दक्षिणा भन्दै केही पैसा दिइन्। दोस्रो दिन जुनाकी आमाले पनि घर जाने निर्णय गरिन्। जुनालाई बोलाउँदै भने, लौ जुना, अब आफ्नो ख्याल राख्नु, राम्रोसँग बसे, तँलाई सघाउन रिया केही दिन यतै बस्छे, ऊ छँदैछ, त चिन्ता नगरेस् है। यो सुनेर जुनाले भने, आमा म साह्रै अभागी रहेछु है, मेरो भाग्य नै दोषी रहेछ आमा, न त सानोमा सुखको साथ हुर्कन पाएँ, न त अब बिहे भएपछि नै। ती कति भाग्यमानी महिला हुन् जो आफ्नो श्रीमानको साथ सधैँ दिनहरू व्यतीत गर्दै जिन्दगी बिताउँछन्, तर म हेर्नु न सुत्केरी छु, सहाराको आवश्यकता छ, तर श्रीमान परदेशमा छ, मलाई त भगवान्ले पनि ठगेको रहेछ आमा। यति भनेर जुना रुन थाली। जुनाकी आमाले भनिन्, त्यसो होइन छोरी, किन भाग्यलाई दोष लगाउँछेस्, दोषी त यो समाज हो, हाम्रो समाजले हामीलाई कहिले पनि खुसी देख्न चाहँदैन छोरी, अब हामीले जे छ त्यसमै रमाउने हो, त्यसभित्रै बाँच्ने हो। यो एक पुरुष प्रधान देश हो छोरी, यहाँ पुरुषले आफ्नो आइमाईलाई बन्धक बनाएर राखेको छ, जसको पीडा हामी अहिले खेपिरहेका छौँ। यति भनेर जुनाकी आमा पनि रुन थाली। जुना झनै रुन थाली। आमालाई रोएको देखेर रूपा पनि रुन थाली। रूपा रोइरहेकी थिए तर पनि जुनालाई नरो भन्दै सम्झाउँदै थिए। आमा छोरी खुब रुवाबासी चल्यो। जुनाकी आमाले आँसु पुस्दै भनिन्, हेर छोरी, यो समस्या आजको होइन, यो त परम्परागत रूपमा चल्दै आइरहेको छ। थाहा छ, जति बेला तँ जन्मेपछि यो रिया जन्मेकी थिए नि, हो त्यति बेला तेरो बुवाले पनि यस्तै परिस्थिति झेलेका थिए। सायद त्यति बेला तेरो बुवा परदेश नगएको भए तँलाई भेट्न आज यहाँ आउने थिए, तर अहिले स्वर्गबाट हेर्दैछन्। यति भनेर आँसु पुस्न लागिन्। फेरि रूपालाई काखमा समाउँदै भनिन्, अब यो पनि 3-4 वर्षकी भइहाले, अब स्कुल पठाउनुपर्छ, स्कुल पनि नजिकै छ, पढाइ खर्च यसको बुवाले पठाइहाल्छ होला। यति भनेर जुनाकी आमा भित्र गइन् र हातमा झोला लिएर आइन्। रियालाई भनिन्, यसको राम्रोसँग ख्याल राख्नु, गाह्रो काम गर्न नदिनु अनि सानो सानो काममा पनि यसलाई सघाउनु, अब म जान्छु। यति भनेर रूपालाई काखमा लिएर भनिन्, मेरी नातिनी अब स्कुल जानुपर्छ है, पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ है। यो सुनेर रूपाले टाउको हल्लाउँदै सहमति दिए। यति कुरा भनिसकेपछि रूपालाई भुइँमा राखेर हिँड्ने तर्खर गर्न थाले। जुनाले पनि राम्रोसँग जानु भनेर ढोक दिए। अझ जुना फेरि रुन थाली। म यस्तो, मेरो भाग्य उस्तो इत्यादि भन्दै ऊ रुन थाली। दिनहरू बित्दै गए। रिया केही महिना जुनाको साथमा बसिसकेपछि आफ्नो घर फर्की। जुनाले रूपालाई स्कुल पठाएकी थिइन्। यो खबर जुनाकी आमाले थाहा पाइन्, तर केही वास्ता गरिनन्। दिनहरू बित्दै गए, महिना बित्दै गए, त्यसरी नै वर्ष पनि बित्यो। दुवै छोरीहरू ठुली हुन लागे, तर जुनाले खर्च धन्दा नसकेर कसैलाई पनि स्कुल पठाएकी थिएनन्। अब रूपा केही काम गर्न सक्ने भइसकेकी थिइन्। जुना घरमा नहुँदा कहिलेकाहीँ रूपाले घरको सबै काम भ्याउँथिन्। जुना घर खर्च चलाउनको लागि र साँझ बिहानको भोक टार्नको लागि कहिले कतै कहिले कतै जान थालिन्। एक वर्ष बितिसक्दा पनि परदेशबाट हरिबहादुरको केही खबर आएन, न त चिठी नै आयो। बिचारी जुना घर खर्च चलाउन दिनभर काममा धाइरहन्थिन्। कहिले कसैको गाली खान्थिन् त कहिले कसैको नराम्रो व्यवहारको चपेटामा पर्थिन्। यो सब सहन्थिन् आफू र आफ्नो दुई छोरी पाल्नको लागि। एक वर्ष बितिसक्दा पनि आफ्नो पैसा फिर्ता नआएपछि एक दिन गाउँको साहु, जसको नाम थियो शमशेर, जुनाको घरमा आयो। जुना घरभित्र काम गरिरहेकी थिइन्। बाहिरबाट बोलायो, हरि हरि, ए हरि, खै कता छस्, बाहिर आइज त। जुनाले सुनिनछन् क्या हो। भित्रबाट कोही नआएपछि साहु फेरि करायो, होइन नसुनेको कि नटेरेको हो, किन आउँदैन बाहिर भनेर जोडले चिच्यायो। बाहिर कोही चिच्याएको सुनेर जुना बाहिर आई। साहु आएको थियो। यो देखेर जुनाले भने, ए हजुर पो आउनु भएको, आउनुहोस् न आउनुहोस्, बस्नुहोस् भन्दै पिँढीमा तकिया बिछ्याइदिए।
यो सुनेर साउ झर्कियो, म यहाँ बस्न आएको होइन, म पैसा लिन आएको, खै त हरि कहाँ छ? यो सुनेर जुनाले भने, उहाँ त परदेश जानुभएको छ, घरमा हुनुहुन्न। यो कुरा सुनेर साउले भन्यो, कहिले गएको हो त? मेरो पैसा चाँडै फिर्ता गर्छु भन्थ्यो त, एक वर्ष भइहाल्यो फिर्ता दिनु त कहाँ कहाँ मुख पनि देखाउँदैन त। यो सुनेर जुनाले भने, उहाँ परदेश जानुभएको एक वर्ष भइसक्यो, तर खै अहिलेसम्म पनि केही अत्तो पत्तो नै छैन, न चिठी न खबर केही पनि आएको छैन। खै भन्दै जुनाले आँखाभरि आँसु बनाई। जुनाको कुरा सुनेर साउ जुर्मुरायो, सोच्न थाल्यो। रूपा चाँदनीलाई आँगनमा खेलाउँदै थिए। साउ मनमा नै सोच्न थाल्यो, अब मैले मौकाको फाइदा उठाउनुपर्छ सोच्दै थियो। यसो टाउको जुना भएतिर घुमायो, अलिकति दयाको भावना देखाएको जस्तो गरेर भन्यो, भयो अब चिन्ता नगर तिमी, अब सब ठिक हुन्छ, सबै कुरा थाहा पाइहालिन्छ हरिबहादुरको बारेमा, हरिको पत्ता लगाउने जिम्मा मेरो भयो। फेरि भन्यो, ल अहिले म जान्छु, भोलि आउँछु। यति भनेर साउ सरासर आफ्नो घरतिर लाग्यो। जुना खुसी भई मनमा नै सोच्न थाली, कति दयालु रहेछन् मेरो साउ। बिचारी जुना दिनभरि थाकेर आउँथे, साँझ खाना चाहिँ रूपाले बनाएर राखेको हुन्थ्यो, खाना खाएर पल्टिहाल्थे, फुर्सदको त समय नै थिएन। भोलिपल्ट बिहानै साउ जुनाको घरमा आए। जुना गोठमा गाई दुहुन गएकी थिए। रूपा र चाँदनी पिँढीमा खेलिरहेका थिए। साउले रूपालाई सोध्यो, नानी तिम्रो आमा खै? यो सुनेर रूपाले उत्तर फर्काई, आमा गोठमा गएकी छिन्। यो सुनेर साउ मुसुक्क हाँस्यो। फेरि रूपाको हात समाउँदै भन्यो, नानी तिम्रो नाम के हो नि? रूपाले छोटो जवाफ दिए, रूपा हो। साउले फेरि सोध्यो, कति कक्षामा पढ्छौ नानी? म स्कुल जाँदिनँ, तर मलाई स्कुल जाने ठुलो रहर छ। यतिकैमा जुना गोठबाट बाहिर आई। साउ आएको देखेर भने, ए हजुर पो, कति बेला आउनु भएको? निकै बेरदेखि नै पर्खिनु भएको कि क्या हो? यो सुनेर साउ मुसुक्क हाँस्यो र भन्यो, होइन होइन, म भर्खरै आएको, नानीहरूसँग कुरा गर्दै थिएँ, कति राम्री नानी भन्दै रूपाको गाला समायो। साहु फेरि बोल्यो, ए साँच्ची यो नानीलाई किन स्कुल नपठाएको नि? यति ठुलो भइसके कि स्कुल पठाउनु पर्छ त? यो सुनेर जुना एकछिन चुप बसी अनि सोच्न थाली, मनको व्यथा यो साउलाई भनेर केही फाइदा छैन र भनी, होइन, खालि यतिकै छोरीलाई पढाएर के गर्नु, आखिर पराई घर जाने जात हो। यो सुनेर साउ हाँस्यो अनि बोल्यो, होइन, पराई घर जाने भए पनि पढाउनु त पर्छ नि, यस्तो कुरा किन गर्छौ, आखिर ऊ पनि त तिम्रै छोरी हुन् नि। साहुले अलिकति दया र जिम्मेवारी देखायो। दया लागेर हो या चलाख बन्न खोजेर हो कि सहानुभूतिको कुरा सुनायो। यो सुनिसकेपछि जुना बोल्न बाध्य भई। जुना भावुक भई र बोली, होइन हजुर, मैले झुट बोलेकी छु, मैले पढाउन नचाहेको होइन, म बाध्य भएर पढाउन नसकेकी हुँ। मसँग पढाउन सक्ने पैसा नभएर हो स्कुल नपठाएकी। कुन आमाले चाहँदैन र आफ्नो छोरी स्कुल गएको हेर्न, म बाध्य भएँ हजुर। यति भनेर जुनाले आँखाभरि आँसु बनाई। साहु केही बोलेन, एकछिन ट्वाल्ल परेर हेरिरह्यो। साहु मनमा नै सोच्न थाल्यो, यदि मैले यसको छोरीलाई पढाइदिएँ भने यसको बदलामा म अनेक कुराहरू खेलाउन थाल्यो, धेरै कुराहरू सोच्न थाल्यो अनि भन्यो, ठिकै हो हुन त, एक्लै छेउ, पैसाको जोहो गर्न दिनभरि दौडिरहेकी छेउ, हरिको अहिलेसम्म केही अत्तो पत्तो नै छैन, ठिकै छ, जे भयो अब त्यसलाई सपना सम्झेर भुलिदेऊ, म कुरा चलाइदिन्छु स्कुलमा, स्कुलको हेडमास्टरलाई मैले भनेपछि मानिहाल्छ, भोलिदेखि दुवै छोरीलाई स्कुल पठाऊ। यति भनेर साहु जुनाको नजिक गयो र छुने प्रयास गर्यो, तर जुनाले यसको इन्कार गरेर पर सरी। साहु अलि लजाएको जस्तो भयो। जुनाभित्र उक्लिन लाग्दै थिए। साहुले भन्यो, ल त जुना, अहिले म जान्छु, भोलिदेखि दुवै नानीलाई स्कुल पठाऊ। यो सुनेर जुनाले पछाडि फर्किँदै भनी, हुन्छ हजुर, म पठाउँछु। तपाईँ त मेरो लागि भगवान नै बनेर आउनुभयो, तपाईँको यो गुण म कहिले पनि बिर्सने छैन। जुनाको कुरा सुनेर साहु फेरि मुस्कुरायो र भन्यो, होइन होइन, यो त म एक साहु भएको जिम्मेवारी पुरा गरेको हुँ भनेर सरासर आफ्नो बाटो लाग्यो। जुना भित्र गई खाना र उही सधैँको जस्तो काममा निस्की। साहु घर पुगेको थिएन। बाटोमा सोच्दै थियो, यदि मैले त्यो मास्टरसँग कुरा गरेर जुनाको छोरीलाई स्कुल पठाइदिएँ जुना खुसी हुन्छ अनि मैले जे भने त्यही मानिहाल्छे, यदि मानिन भने स्कुलबाट त्यसको छोरीलाई निकाल्न लगाउँछु आदि कुराहरू सोच्दै घर पुग्यो। भोलिपल्ट बिहान जुनाले चाँदनीलाई मात्र स्कुल पठाउने सोचिन् अनि रूपालाई भनी, हेर छोरी, आजदेखि तैँले तेरो बहिनीलाई स्कुल पुर्याएर आउने है। यो सुनेर रूपाले कराउँदै भनी, नाइ मम्मी नाइ, म पनि पढ्छु, मलाई पनि पढ्न मन छ। यो सुनेर जुनाले गहभरि आँसु बनाई। रूपा जिद्दी गर्दै थिए। जुनाले रूपाको गालामा थप्पड हानी र भनी, एकचोटि भनेको सुन्दिनस्, तेरो बाउले पढाउँछ भनेर हप्काई। रूपा झन रुवा थाली।
खाना खाइसकेपछि जुनाले रूपालाई चाँदनी स्कुल पुर्याउन लगाई र आफू भने सधैँको काममा निस्की। यसरी नै निरन्तर किसिमले दिनहरू बित्दै गए। रूपा सधैँ पढ्छु भन्ने जिद्दी गर्थे, तर जुनाले नै घरको काम गर्नुपर्छ भनेर सम्झाउँथे। कहिलेकाहीँ साहु घरमा आउने गर्थ्यो। रूपा र चाँदनीसँग खुब घुलमिल हुन्थ्यो। जुनासँग जुनाको भविष्यको बारेमा कुरा गर्थ्यो। कहिलेकाहीँ जुनाको नजिकै गएर बस्थ्यो त कहिलेकाहीँ छुन खोज्थ्यो। सुरु सुरुमा त जुनालाई साह्रै असहज लाग्थ्यो, तर पछि बाध्य भएर पनि सहन्थे। साहु धेरै नजिक हुन चाहन्थ्यो। कहिलेकाहीँ त जुनालाई मन पराउँछुसम्म भन्थ्यो, तर जुना सबै कुरा सहन्थे र बोल्दैनथे। उता हरिबहादुरको केही अत्तो पत्तो लागेको थिएन। जुना सधैँझैँ काम गरिरहेकी थिए। अचानक एक दिन माथिबाट ढुङ्गा खसेर खुट्टामा बजारियो र जुनाको खुट्टा भाँचियो। जुना रुन थाली, चिच्याउन थाली, कराउन थाली, तर उसले आफ्नो खुट्टालाई हलचल गर्न सकिन। त्यहाँ काम गरिरहेका सबै आए, सबैले मिलेर ढुङ्गा फालेर जुनालाई उठाए। जुना उभिन नसक्ने भएकी थिए, जोडले चिच्याइरहेकी थिए। केही मानिसहरू मिलेर जुनालाई घरसम्म पुर्याइदिए। अब जुना जहाँको त्यहीँ हुन थाली। नजिक अस्पताल थिएन, टाढा जानलाई पैसा थिएन। अब बाध्य भएर घरमै बस्न पर्यो। यो कुरा गाउँको साउले पनि थाहा पायो। थाहा पाउने बित्तिकै जुनाको घरमा आयो। जुना रोइरहेकी थिए। रूपा र चाँदनी पनि रुँदै थिए। साहु भित्र आयो, जुनालाई हेऱ्यो। जुना भुइँमा खुट्टा तेर्स्याएर बसेकी थिए। दायाँ खुट्टा सुन्निएर भवसार्ने भएको थियो। के गर्ने कसो गर्ने के निर्णय लिन नसकेर लखतरान भएर बसेकी थिए। यो देखेर साहुले ओहो लौ खतमै पो भएछ, बिचारीको भाग्य पनि कस्तो रहेछ, हे भगवान किन यस्तो सजाय यो बिचारीलाई भनेर साहुले निराश जस्तो भएको नाटक गर्यो र फेरि भन्यो, अब के गर्छस् त जुना, तेरो त ढोका नै बन्द भयो। यो सुनेर जुनाले भने, खै हजुर के गर्नु अब, यसै मर्नु पर्ला, अब केही विकल्प छैन। यो सुनेर साहु तर्सिएको जस्तो भयो र भन्यो, के रे मर्ने रे, किन मर्ने, अनि सानी नानीहरूको हाल के हुन्छ, के सोचेकी छेउ? मर्ने कुरा होइन, बरु यसो गर, भोलिदेखि रूपालाई मेरो घरमा काम गर्न पठाऊ अनि सबै ठिक हुन्छ। जुना सोच्न थाली, मनमा अनेकौं किसिमका विचारहरू खेलाउन थाली। आफ्नो हालत सम्झिँदा मर्ने कुरा मात्र सोच्थी भने आँखा अगाडिपट्टि दुई छोरीलाई देख्दा लट्ठी टेकेर पनि उभिनुपर्छ भन्ने साहस पलाउँथ्यो। अन्त्यमा सोच भङ्ग गर्दै भनी, हुन्छ हजुर, भोलिदेखि रूपा तपाईँकोमा आउँछ। सहमति जनाएको देखेर साहु खुसी भयो र जुनाको नजिकै छेउमा गएर जुनालाई मुसार्न थाल्यो। घरि हात समाउँथ्यो त घरि पाखुरा। साहु अब पहिलाको भन्दा बढी नै किसिमले मनोमानी गर्न थालेको थियो। भोलिपल्ट बिहान जुनाले आफू खाई नखाई रूपा र चाँदनीलाई खुवाई र रूपालाई साहुको घर र चाँदनीलाई स्कुल पठाई। आफू भने खुट्टालाई घिसारी घिसारी घरि बाहिर आउँथे, घरि भित्र जान्थे। एक्लै बसेर खुब रुन्थे, कराउँथे। घरि भगवानलाई सराप्थे, घरि आफ्नो भाग्यलाई सराप्ने गर्थे। रूपा साहुको घरमा पुगिसकेकी थिए। साहु आँगनमा बसेको थियो। रूपालाई देखेर मुसुक्क हाँस्यो र भन्यो, नानी तिमीलाई के के काम गर्न आउँछ? यो सुनेर रूपाले जवाफ दिए, घरको काम सबै आउँछ मलाई। ए त्यसो पो भनेर साहुले रूपालाई भित्र पठायो। भित्र साहुको श्रीमती मात्र थिए। गाउँको साहु आफ्नो प्रतिष्ठा बचाइराख्नको निम्ति भए पनि आफ्ना छोराछोरीलाई सहरका स्कुलमा पढ्न पठाएको थियो। रूपा भित्र पुगिसकेपछि साहुकी श्रीमतीले भाँडाहरू ठिक्क पारेर राखेको थिइन् अनि रूपालाई देखाउँदै भनिन्, लौ अहिले भाँडाहरू सफा गर, त्यसपछि भान्सामा लितपोत गर्नु, त्यो सकिएपछि अलिकति कपडाहरू छ धुनु, म बाहिर राखेर जान्छु भन्दै साहुको श्रीमती बाहिर निस्की। रूपा त्यस्तै लगभग 10-11 वर्षकी थिए। हुन्छ भन्दै टाउको हल्लाई र भाँडा सफा गर्न लागि। साहुले जुनाको घरमा जाने सुरसार बनायो र सधैँको भन्दा फरक पहिरन बनाएर हिँड्यो। जुना भित्र बसेकी थिए। साहु पुग्यो। बाहिरबाटै बोल्यो, ए जुना कता छेस् हो, बाहिर कि भित्र? साहु कराएको सुनेर जुनाले भने, हजुर हजुर म भित्रै छु, आउनुहोस् न, के कति कामले पाल्नु भएको? यो सुनेर साहु मक्ख हुँदै भित्र छिर्यो र जुनाको काखैमा गएर बस्यो। एकछिन कुराकानी गर्यो। साहु मनमा अनेक कुराहरू खेलाउन थाल्यो। कुराहरू खेलाउँदा खेलाउँदै छटपटाउन थाल्यो। जुना चकित परी र भनी, होइन हजुरलाई के भयो? यो सुनेर साहुले आफूलाई सम्हाल्यो र जुनाको पाखुरामा हात राख्दै नाटकीय भाका बोल्यो, होइन मैले तिम्रै बारेमा सोच्दै थिएँ, भगवानले पनि तिमीलाई ठग्यो, कस्तो भगवान रहेछ भनेर सराप्दै थिएँ। यो सुनेर जुना अलि खुसी भई। अब साहुले हात अलि बढी चलाउन थाल्यो। जुनालाई असहज हुने ढङ्गले छुन थाल्यो अनि भन्न थाल्यो, तिमी केही चिन्ता नल्याउ जुना, तिम्रो लागि म छु नि, बस मात्र तिमी मैले भनेको मान्दै जाऊ। अब जुनालाई असहज हुन लाग्यो। हतपत जुनाले आफ्नो शरीरबाट साहुको हात हटाउन खोजी। साहुले जुनालाई जोडले समातेको थियो। साहु अब जुनामाथि अभद्र व्यवहार गर्न तमतयार थियो। अचानक एक वृद्ध आइमाईले बाहिरबाट जुनालाई बोलाई। दुई तीन पटक बोलाउँदा पनि जुना बाहिर नआएपछि उक्त आइमाई आफै भित्र आई जुनालाई भेट्न। जुना रोइरहेकी थिए। साहुले अङ्गालो हालेको थियो। यो देखेर उक्त आइमाई चकित परी एकछिन हेरी र बाहिर फर्की। यो देखेर साहुले जुनाको शरीरबाट हात हटायो र जुरुक्क उठेर बाहिर आयो। हतार हतारमा बाहिर आएर उक्त आइमाईलाई भन्यो, नराम्रो नसम्झिनु होला, बिचारी खुट्टा दुख्यो भन्दै थिए, त्यसैले समातेको हुँ। म साहु जस्तो मान्छे त्यस्तो नराम्रो सोचेर यहाँ बसेको होइन भनेर कुरा गर्न खोज्यो। यो सुनेर उक्त आइमाईले जवाफ फर्काई, होइन, पुरुष घरमा छैन, एक्लै छे, किन जानु पर्यो त त्यसको घरमा? उसको पनि श्रीमान छ, छोराछोरी छन्। भोलि यो कुरा उसको श्रीमानले थाहा पायो भने बिचारीको के होला? यो सुनेर साहु लजाएको जस्तो भयो र साहु सरासर आफ्नो बाटो हिँड्यो। साहु निस्किसकेपछि उक्त आइमाई जुनाको घरभित्र गई। जुना रुँदै थिए। बिचरी उठ्न नसक्ने, उही खुट्टा घिसारी घिसारी यताउता हल्लिन खोज्दै थिए। जुनालाई देख्न साथ उक्त आइमाईले भनी, के चाला हो तिम्रो यस्तो, श्रीमान परदेशमा छ भन्दैमा यसरी अरूसँग बस्ने? यो सुनेर जुना झन् जोडले रुन थाली। बिचरीको केही दोष थिएन, तर पनि सहनु पर्ने बाध्यता भयो। जुना चुपचाप सुनिरही। उक्त आइमाईले धेरै नाना थरी कुराहरू सुनाई। बिचरीले नसहेर पनि के गर्थे र? यदि साहुको बारेमा केही नराम्रो भन्यो भने एक छाक खाने गुजारा पनि बन्द हुने, त्योभन्दा त सहनु बेस भनेर बसिरही। जुनाको गल्ती त थिएन, तर आफ्नो कुराको केही जवाफ नआएपछि उक्त आइमाई सरासर बाहिर आफ्नो घर गई। सायद जुनाको खबर बुझ्न आएकी थियो होली, तर साहुको अङ्गालोमा बाँधिएर बसेको कुराको कारण नभनेपछि आफ्नो घरतिर लागि। अब साहु दोधारमा पर्यो। अबदेखि जुनाको घरमा जाने कि नजाने भनेर सोच्न थाल्यो। यदि यस्तो नराम्रो कुरा कसैले हल्ला फैलायो भने इज्जत स्वाहा हुन्छ। फेरि साहसले दह्रो बनाउँदै सोच्न थाल्यो, म यो गाउँको साहु हुँ, मेरो इज्जत बिना यहाँ चरा त उड्दैन भने मेरो बारेमा कुरा काट्ने मान्छे कोही आउँदैन। अब खुसी हुन थाल्यो साहु। फेरि पनि जानुपर्छ भनेर सोच्न थाल्यो। यसरी नै केही वर्ष बिते। परदेशबाट हरिबहादुरलाई गाउँलेहरूले भेटेको खबर आयो। अबको केही महिनामा नै घर आउँछ भन्ने खबर गाउँमा सुनियो। रूपा लगभग 16-17 वर्षकी भइसकेकी थिए। चाँदनी पनि 7 वर्षकी भइसकेकी थिए। रूपालाई त थाहा थियो आफ्नो बुवा छ भन्ने, तर चाँदनीले देखेकी थिएन। कहिलेकाहीँ साहु घरमा आउँदा चाँदनी साहुलाई बुबा भनेर बोलाउँथे। स्कुल पढ्दै थिए। निरन्तर पढाइमा चाँदनीको दिमाग एकदम तेजिलो थियो। सधैँ कक्षामा प्रथम हुन्थे। रूपा दिनभर साहुको घरमा काम गर्थे। साँझ केही चामल र अरू खानेकुरा ल्याएर घर फर्कन्थे। अब गाउँमा जुना र साहुको बारेमा धेरै चर्चा चल्न थालेको थियो। अनैतिक सम्बन्धको बारेमा गाउँभरि हल्ला फैलिएको थियो। जुना बाध्य भएर सहन्थे र सहनुपर्ने बाध्यता थियो। जुनाको कारणले रूपा र चाँदनीमाथि पनि नराम्रो किसिमका कुराहरू काट्न थाले। वास्तवमा हाम्रो समाज नै यस्तै छ। असह्य पीडित र निमुखा वर्गलाई सहयोग गर्नुको साटो उसमाथि आँखा देखाएर उसको दुःखमा रमाउने गर्छन्। अब जुनालाई सही नसक्नु भइसकेको थियो। गाउँमा सधैँ रुन्थे। हरिबहादुर धेरै वर्षपछि घर फर्किने हल्ला चल्दै थियो। एक दिन बिहान रूपा खाना खाएर काम गर्न साहुको घर गई। चाँदनी पनि स्कुल गइसकेकी थिए। जुना एक्लै घरमा ढोका बन्द गरेर बसी। आफूमाथि लागेका कलङ्कहरू सहन नसक्ने भइसकेपछि मनमा नराम्रो कुरा खेलाउन थाली। अब जुनाले मर्ने सोच बनाई। साँझ पख रूपा घर फर्केकी थिएन। चाँदनी स्कुलबाट फर्केर घर आइसकेकी थिए। घरको ढोका बन्द थियो भित्रबाट। चाँदनीले खोल्ने प्रयास गरिन् तर सकिनन्। आमा आमा भनेर बोलाए तर कोही पनि बोलेन भित्रबाट। चाँदनी घरको पिँढीमा बसेकी थिए। साँझ झमक्कै परेपछि रूपा घर आइपुगे। घरको सब जिम्मेवारी रूपामै थियो। जुनाको खुट्टा भाँचिएदेखि चाँदनी स्कुलकै कपडामा बाहिर बसेकी थिए। यो देखेर रूपाले भनी, अरे तैँले अहिलेसम्म पनि कपडा फेरेकी छैनस्, रात परिसक्यो, पानी भर्नु छैन, केही छैन, खाली किन यत्तिकै बसेकी, आमा खै त कहाँ छे? यो सुनेर चाँदनीले जवाफ दिई, आमा खै कता हुनुहुन्छ थाहा छैन, ढोका खुलिरहेको छैन, भित्रबाट बन्द छ।
यो सुन्न साथ रूपा हतपत ढोका खोल्न लागि, तर ढोका खुलेन। रूपा कराउन थाली, जोड जोडले आमा आमा भनेर बोलाउन थाली, तर भित्रबाट केही जवाफ आएन। रूपा सोच्न थाली, पक्कै पनि केही न केही त गडबड छ, अब के गर्ने भनेर। घरको पछाडिपट्टि एउटा सानो झ्याल थियो। रूपाले चाँदनीलाई त्यसै झ्यालबाट भित्र पठाउने निधो गरी। चाँदनीलाई लगेर रूपा घरको पछाडि गई। झ्याल सानो थियो तर पनि रूपाले चाँदनीलाई कोची कोची भित्र छिराई र भनी, ढोका छिटो खोलाई भने रूपा ढोका भएतिर आई। भित्र अन्ध्यारो थियो। चाँदनी बिस्तारै छामछुम गर्दै उज्यालो खोज्न थाली। साँझ जमक्कै परेको थियो। झ्याल खोलेर पनि भित्र उज्यालो आएको थिएन। चाँदनी सरासर ढोका खोल्न भनेर भित्रबाट आइरहेकी थिए छामछुम गर्दै। अचानक उसको हात एउटा कोमल चिजमा लाग्यो। तलमाथि सामसुम पारी खुट्टा रहेछ, झुन्डिएको थियो। भुइँमा पनि टेकेको थिएन खुट्टाले। चाँदनी झसङ्ग भई डराएर कराई आमा आमा भनेर, तर कोही बोलेन। भित्रबाट चाँदनी कराएको सुनेर रूपाले भनी, के भो चाँदनी, किन कराएकी, छिटो खोल्न ढोका। चाँदनी हतार हतारमा ढोका भएनिर आएर ढोका खोली। रूपा हतपत भित्र छिरेर उज्यालो खोज्नतर्फ लागि। अगेनाको छेउमा राखेर सल्लाहको झरो समातेर बाली। रूपा अघिकै ठाउँमा गई, उज्यालो थिएन। फेरि खुट्टा नै समाती, खुट्टा एकदम चिसिएर कडा भएका थिए। चाँदनी फेरि चिच्याई, दिदी दिदी आमा यता छन्, आइज। यो सुनेर रूपा हतार हतारमा हातमा झरो बालेर गई। उज्यालो बनाएर हेरी, जुना झुन्डिएकी थिए। आँखा खुल्ला थिए, मुखबाट जिब्रो बाहिर निस्केको थियो। टाउको कपाल भूतको जस्तै भएको थियो। यो देखेर रूपा झसङ्ग भई। चाँदनी लथरक्क ढलेर बेहोस भई। रूपाको हातबाट झरो भुइँमा खस्यो। चाँदनी जुनाको चेहरा देखेर बेहोस भएकी थिए। रूपाका हात खुट्टाहरू काम्न थाले। भुइँमा थचक्क बसी। एकछिन त सपना हो कि सोची, तर झरोमा बलेको आगोले हातमा चसक्क पोलेपछि थाहा भयो कि सपना होइन भनेर। त्यसपछि रूपा चिच्याउन थाली, कराउन थाली। जुनाका खुट्टा समाएर आमा आमा भन्दै रुन थाली। चाँदनी बेहोस भएकी थिए। नजिक वरपर कसैका पनि घरहरू थिएनन्। कसैले पनि सुनेनन् रूपाको चिच्याटलाई। रोइरही, खुब रोई रूपा। रुँदा रुँदै बेहोस भई रूपा। ढोका खुल्लै थिए। बाहिर कालो रात थियो, घरभित्र पनि अन्ध्यारो थियो, केही नदेखिने। साँझ 7-8 बजे बेहोस भएकी रूपा मध्यराति 1 बजेतिर होस आयो। हतपत उठी आगो बाल्न गई। आगो बालेर बाहिरको ढोका बन्द गरी अनि फेरि झरो बालेर चाँदनीलाई उठाउन गई। चाँदनी बेहोस भएर ढलेकी थिए। रूपाले एक गिलास पानी ल्याई र चाँदनीको मुखमा छर्किँदै चाँदनी चाँदनी भनेर कराउन थाली। बाहिर स्यालहरू कराउन लागे। यो सुनेर रूपा डराई। एक्लै थिए, चाँदनी बेहोस थिए। माथि झुन्डिएको आत्माको मृत शरीर थियो, तर पनि आँट गर्दै चाँदनीलाई होसमा ल्याउन खोजी। धेरै लामो प्रयासपछि चाँदनी होसमा आई। रूपा हतपत उठेर जुनाको टाउकोमा मुखसम्म ढाकिने गरेर कालो कपडा हाली। चाँदनी होसमा आइसकेपछि रुन थाली। फेरि दुवै दिदी बहिनी रुन थाले। रुँदा रुँदै रात कट्यो। भोलिपल्ट बिहान सबै गाउँलेहरू आए, साहु पनि आयो। पीडामा साथ दिने कोही थिएन जुनालाई, तर मरेपछि सबैले नाटकीय शैलीमा आँसु खसाले। जुनाको माइतमा पनि यो खबर पुगिसकेको थियो, तर पनि न जुनाकी आमा आई न जुनाकी बहिनी नै, कोही पनि आएनन्। कारण एउटै थियो, साहुसँगको अनैतिक सम्बन्धको बारेमा थाहा पाएका थिए, त्यसैले कोही पनि आएनन्। जिउँदो छँदाको पीडा कसैले पनि बुझिदिएनन् बिचरी जुनाको। सबै गाउँलेहरू आइसकेपछि भित्रको लासलाई बाहिर निकाले सबै मिलेर। बिचारी रूपाको दुवै दिदी बहिनी रुँदा रुँदै थाकिसकेकी थिइन्। कुनै पनि ठाउँमा एउटा समूह भइसकेपछि त्यसभित्र अनेक किसिमका मान्छे हुन्छन् भन्ने कुराको पुष्ट्याइ त्यहाँ पनि भयो। कोही केही भन्दै थिए, कोही केही भन्दै थिए। कतिले बेइज्जत भएको सहन नसकेर हो मरेकी भन्थे भने कतिले चाहिँ बाँचेर दुःख मात्र खेपिरहेकी थिए, मरी आनन्दै भयो भनेर बिस्तारै कुरा गर्दै थिए। अब लासलाई मसनघाट लानको लागि काठमा बाँध्न थाले। कसैले केही कसैले केही गरेर थोपार थापर गरेर लासलाई घाटसम्म लैजाने तयारी पुरा गरे। अब समस्या थियो काजक्रिया गर्ने मान्छेको, के गर्ने त भनेर सबै छलफल गर्न थाले। कसैले छोरा छैन नगर्दा पनि हुन्छ भन्थे भने कसैले रूपाले गर्छेउले नि उसले गर्दा पनि हुन्छ भन्थे। अब सबैको सहमति काजक्रिया नगर्ने भन्ने भयो। यो कुरा सुन्न साथ रूपाले भनी, म गर्छु काजक्रिया, मेरी आमाको काजक्रिया मैले पुरा गर्छु। यो सुनेर सबै गल्ला हाँसे, मानौ त्यहाँ लास होइन नाटक चल्दै थियो।
अघिका केही रूपाले नै क्रिया गर्छे भन्नेहरू पनि रूपातिर सहमत भए। त्यसपछि अरूले पनि ल ल हुन्छ भन्दै सहमति जनाए। त्यसपछि रूपाको सबै कपाल खौरियो। रूपाले शरीरमा सेतो कपडा हाली। सबैजनासँग ऊ पनि हिँडी घाटतिर। रूपाको साथमा चाँदनी पनि गई। मान्छेहरू फेरि कुरा काट्न थाले, यस्ता बेजतीको परिवारले हाम्रो संस्कृतिलाई नै धरापमा पार्यो। कहीँ महिला आइमै छोरी मान्छे पनि क्रिया गर्छन् र भनेर बुढापाकाहरूले मुरमुराउने गर्थे बाटोमा हिँड्दै गर्दा। बिचारी रूपाले कसैको पनि कुरालाई वास्ता नगरिकन सरासर हिँडिरही। घाटमा पुगिसकेपछि चिता तयार पारियो र जुनाको मृत शरीरलाई चितामाथि राख्यो। अब चिता कसले जलाउने भन्ने विषयमा ठुलो बहस चल्न थाल्यो। तर रूपाले कसैको कुरा नसुनेर म आफै जलाउँछु भन्दै थिए। यो सुनेर गाउँलेहरू आक्रोशमा आउन थाले। बुढापाकाहरूले त झन्डै रूपालाई हान्नसम्म पुगे, हाम्रो रीतिथितिको विरुद्धमा जाने भनेर। अब रूपालाई गाह्रो भयो, के गर्ने के नगर्ने भन्ने भयो। जे पर्ला पर्ला भनेर रूपाले आगो बालेर चितालाई सल्काइदिए। यो देखेर सबै चकित परे अनि भन्न थाले, हे भगवान, कस्ता अधर्मी रहेछन् यिनीहरू, हामीलाई माफ गरिदेऊ, संस्कृतिको नाश गर्न आँटे यिनीहरूले भन्दै कराउन थाले। रूपाले कसैको के सुनिन। रूपासँगै चाँदनीले पनि चितामा आगो सल्काई। सबै गाउँलेहरू रूपाका दुवै दिदीबहिनीलाई सराप्दै सरासर घरतिर हिँड्न थाले। अब दुवै दिदीबहिनी बाहेक सबै गाउँलेहरू घर फर्किए। चिता जल्दै थियो। दुवै दिदीबहिनीहरू खुब रोए, जोडले कराए, चिच्याए। तर उनीहरूको चिच्याहाटलाई सुन्ने त्यहाँ बल्दै गरेको चिता र खोला बाहेक अरू केही र कोही पनि थिएन। चिता जलिसकेपछि दुवै दिदीबहिनी घर फर्किए। रूपालाई देखेर सबै गाउँलेहरू रिसाएका थिए। घर पुगे। घरमा खानेकुराहरू केही पनि थिएन। अब के गर्ने भन्ने भयो। हिजो साँझदेखि दुवै भोकै थिए। खानाको लागि न चामल थियो न पिठो नै थियो। बस भोक मेटाउन बिचारीहरू पानी पिउन थाले। तलमाथिको थकान र रुँदा रुँदै थाकेको शरीर घर छिर्न साथ चाँदनी निदाई। रूपा सुकसुक गरेर रुन थाली। रुँदा रुँदै रूपा पनि निदाई। भोलिपल्ट रूपाले एउटा अठोट बनाई आफू काममा जाने र चाँदनीलाई निरन्तर स्कुल पठाउने। बिहान रूपाले साउकोबाट अलिकति चामल मागेर ल्याई र खाना पकाई चाँदनीलाई स्कुल पठाई। सानो छँदा रूपाको एउटै धोको थियो स्कुल जाने, तर त्यो सपना पुरा हुन सकेन। त्यसपछि उसले सोची, मेरो सपना त पुरा भएन, तर अब चाँदनीको सपना पुरा गर्छु। पहिले रूपा केही दिन साउकोमा काम गर्न गई। दिनभर साउकै घरमा बस्थे। साउको गिद्धे नजर अब रूपाको बढ्दै गरेको बैसामा ठोकियो। रूपा एकदमै साहसी, निडर र साह्रै रिसा थिए। साउ कहिलेकाहीँ रूपा एक्लै भित्र काम गरिरहेको बेला छुन खोज्थ्यो, तर रूपाले त्यसको ठाडै इन्कार गर्थे। रूपा ठुली भइसकेकी थिए। अब उसले साउको घरमा काम नगरेर बाहिर गरे पनि हुन्थ्यो, तर एउटा कारण थियो। साउको हुकुमले चाँदनी बिना शुल्क स्कुल पढिरहेकी थिए। केही महिना बित्यो, जुना बितेको। हरिबहादुर घर आयो। रूपा सधैँ झैँ काममा गएकी थिए। हरिबहादुर साँझ लगभग 4-5 बजे घरमा पुग्यो। खुब खुसी भएको थियो। बाहिरबाटै बोलाउन थाल्यो, छोरी रूपा, ए रूपा, रूपा। फेरि बोलायो, जुना, जुना भनेर। घरको ढोकामा हेऱ्यो, तालचा लगाएको देख्यो। यो देखिसकेपछि सोच्न थाल्यो हरिबहादुर, होइन कता गएछन् त, कोही पनि छैनन् त घरमा, कतै घर छोडेर अन्त्य सरेका त होइनन्, अब कसलाई सोध्ने होला त। एक्लै घरको पिँढीमा बसेर बरबराउन थाल्यो। यतिकैमा चाँदनी स्कुलबाट आइपुगी। चाँदनीले हरिबहादुरलाई चिन्न सकिन। हरिबहादुरले चाँदनीलाई न्वारन नहुँदै छोडेर गएको थियो परदेश, त्यसैले चिन्न सकेन। चाँदनीलाई नजिक आएको देखेर हरिबहादुरले भन्यो, नानी, यो घरका मान्छे कता गएका छन्, केही थाहा छ तिमीलाई? यो सुनेर चाँदनी चकित परी, होइन, यो मेरै घरमा आएर पनि मेरो घरको बारेमा किन सोधिरहेको होला? चाँदनीलाई देखेर हरिबहादुरले फेरि भन्यो, यो घरका मान्छेले यो गाउँ छोडेर गएका हुन्। चाँदनी तिनछक परी सोच्न थाली, पक्कै पनि बटुवा हुनुपर्छ यो मान्छे, यति साँझ यसै अर्काको घरमा आएर बसेको छ। चाँदनीले राम्रोसँग निहालेर हेरी। छेउमा ठुलो झोला थियो, खुट्टामा कालो रङका जुत्ता लगाएको थियो अनि एउटा धार आउने गरेर आइरन लगाएको प्यान्ट र माथि सर्ट लगाएको थियो। कपाल अलि सानै थियो। आफूलाई राम्रोसँग निहालेको देखेर हरिबहादुरले भन्यो, होइन नानी, के सोध्दैछौ, केही थाहा छैन तिमीलाई? चाँदनी केही पनि नसुनेको जस्तो गरेर सरासर अगाडि बढेर ढोकाको तालचा खोली अनि भित्र पसी। हरिबहादुर चकित पर्यो, हेरिरह्यो अनि सोच्न थाल्यो, के यो मेरी छोरी होली र?
खै त यसको आमा पनि हुनुपर्ने हो, होइन पनि कसरी भनौँ, हो पनि कसरी भनौँ। अब दोधारमा पर्यो। हरिबहादुरले भन्यो, नानी नानी, तिम्रो बुवाको नाम के हो? चाँदनी भित्र काम गर्दै थिए सायद, केही पनि जवाफ आएन। साँझ छिप्पिँदै गयो। हरिबहादुर जुना आउँछ कि भनेर पिँढीमै बसेर पर्खिरह्यो। चाँदनी केही नबोलेरै आफ्नो काम गर्न गइरहेकी थिए। त्यत्तिकैमा रूपा आइपुगी। हरिबहादुरले देख्न साथ रूपालाई चिन्यो। हतपत उठेर भन्यो, छोरी तिमी कताबाट आएको यति साँझसम्म? खै त तिम्री आमा अहिलेसम्म पनि आएकी छैन, अनि यो सानी नानी को हो नि? आदि कुरा लगातार बर्सायो हरिबहादुरले। रूपाले हरिबहादुरलाई देख्न साथ ढोगी। हरिबहादुरको कुरा सुनेर केही पनि जवाफ दिइन रूपाले। हातमा चामल र अरू केही खानेकुरा लिएर आएकी थिए रूपा। हिँड्नु भित्र जाउँ भन्दै रूपा भित्र पसी। हरिबहादुर पनि सरासर रूपाको पछाडि पछाडि भित्र गयो। रूपा केही पनि बोलिन। रूपाले ढोग दिएको देखेर चाँदनीले पनि ढोग दिए अनि बल्ल सम्झ्यो यो पनि मेरै छोरी रहेछ भनेर। हरिबहादुर मनमा नै सोच्न थाल्यो, ओहो, म यत्तिका वर्षसम्म परदेशमा, छोरीहरू यति ठुला भइसकेका रहेछौ। हरिबहादुरलाई छटपटी भइरहेको थियो जुनालाई कति बेला भेटौँला र खुसीका आँसु झारौँला भनेर। तर साँझको खाना पकाएर खाइसकेपछि पनि जुना आइन। एकछिन त सोच्यो हरिबहादुरले पक्कै पनि माइत गएकी हुनुपर्छ। तर पनि पूर्ण विश्वास हुनका लागि रूपालाई सोध्यो, रूपा छोरी तेरो आमा खोइ त, कि माइत गएकी छे? यो सुनेर रूपाले गहभरि आँसु बनाए। रूपालाई देखेर हरिबहादुर भावुक बन्यो र भन्यो, के भो छोरी, किन आँखामा आँसु भरेकी? यो सुनेपछि रूपाले सबै कुरा बताउने निधो गरी र सबै कुराको बेली विस्तारमा भनिसकेपछि हरिबहादुर भावुक बन्यो, गहभरि आँसु बनायो, तर छोरीहरूको अगाडि आँसु झारेन। रूपा र चाँदनीले खाना खाए तर हरिबहादुरले खान सकेन। उठ्यो र सुत्न गयो। कोठामा गइसकेपछि रुन थाल्यो, बेसरी रोयो, जोडले कराएन तर बिस्तारै सुकसुक गरी रोयो। धेरै सोच्न थाल्यो, रुन थाल्यो, अब आफैलाई धिक्कार्न थाल्यो। जुनाको मृत्यु हुनुमा आफै दोषी ठान्न थाल्यो। सायद परदेश नगएको भए आज यो अवस्था आउने थिएन होला। अनेक थरी सोच्न थाल्यो, अनेक थरी सोच्न थाल्यो। उता रूपा र चाँदनी सुतिसकेका थिए। बिचरा हरिबहादुर छटपटाउन थाल्यो। अब जुनाको यादमा टोलाउन थाल्यो। जुनासँगका अतीत सम्झिन थाल्यो। रातभरि सुत्न सकेन, सोचिरह्यो, रातभरि रोइरह्यो। भोलिपल्ट बिहान रूपाको दिदीबहिनी उठेर काममा लागेका थिए। हरिबहादुर सुतेको थियो। रूपा खाना खाइसकेपछि आफ्नो कामतिर लागि र चाँदनी पनि खाना खाएर स्कुल गइसके। हरिबहादुर दिउँसोको लगभग 12 साढे 12 बजेतिर उठ्यो। हरेक पटक जुनाको यादमा झुम्मिन थाल्यो। एक दिन दुई दिन बित्दा बित्दै महिनौ बित्यो। तर हरिबहादुरले घरमा बसेर आफ्नो छोरीहरूको बारेमा न केही कुरा गर्यो न केही भन्यो, मात्र जुनाको यादमै झुमिरह्यो। एक महिनापछि हरिबहादुर फेरि परदेश जाने निर्णयमा पुग्यो। छोरीहरूको जिम्मेवारीको बारेमा केही सोचेन। जुनाको यादमा पागल जस्तै बनेको थियो। प्राय उसलाई देख्ने मानिसहरूले पागल भन्ने गर्थे। एक्लै बोल्थ्यो, बरबराउँथ्यो र जुना भनेर बोलाउने गर्थ्यो। रूपा र चाँदनी पनि दिक्क भइसकेका थिए। बाबाको बारेमा नराम्रो भनेको सुन्दा दुखी हुन्थे र सोच्थे यसरी बसेर बेइज्जत हुनुभन्दा परदेश जानु नै बेस भनेर। आखिरमा त्यही भयो। हरिबहादुर अब सधैँको लागि नफर्कने किसिमले परदेश गयो। साहुको ऋण तिर्न धेरै बाँकी थियो, त्यसपट्टि चासो नै राखेन हरिबहादुरले। अब यसको जिम्मेवारी रूपा र चाँदनीमाथि सर्यो। केही वर्षपछि चाँदनीले एसएलसी पनि पहिलो श्रेणीमा पास गरी। गाउँमा 10सम्म मात्र स्कुल थियो। रूपाले जसरी पनि चाँदनीलाई पढाउने अठोट गरेकी थिए। अब गाउँ छाडेर सहर छिर्नुपर्ने अवस्था आएको थियो। अब रूपाले साहुको घरमा काम गर्न छोडेकी थिए। कहिले कतैबाट कहिले कतैबाट एक छाक खानालाई जोहो गर्थे। रूपाको दिदी बहिनी गाउँ छोडेर सहर छिर्ने निर्णयमा थिए। उता साहुको ऋण तिर्नु नै थियो। सहर जाने भन्ने कुरा सुन्न साथ साहु रूपाको घरमा आयो, कुराकानी गर्यो। अब साहुले आफ्नो निर्णय सुनायो। अब रूपा र चाँदनी दुवै मिलेर मेरो घरमा काम गर्नु, बढी नभए पनि एक महिना, त्यसपछि म ऋण मिनाहा गरिदिन्छु। यो सुनेर रूपाले सिधै ठाडो अस्वीकार गरी र भनी, म मेरो बहिनीलाई सहरमा पढाउँछु र ठुलो मान्छे बनाउँछु अनि तपाईँको ऋण यसैले तिर्छे। यो सुनेर साहु झर्कियो र भन्यो, तेरो बाउले ऋण लगेको यत्रो समय भयो, यत्तिका वर्ष भयो, तिर्नु त कहाँ कहाँ उल्टै मेरो कुरालाई नाइ भन्ने। म यो गाउँको साहु हुँ, मैले चाहे भने जे पनि गर्न सक्छु भनेर थर्कायो।
यो सुनेर रूपालाई पनि झनक्क रिस उठ्यो र भनी, जा जा, त मेरो घरबाट निस्किहाल। साउ होस् या जेसुकै होस् मलाई मतलब छैन, मैले तिर्छु भनेको छु, म तिर्छु, तर तैँले यसरी धम्काएर म डर्नेवाला छैन। यो सुनेर साउ रिसा तरिकामा मुख खुम्च्याउँदै बाहिर निस्क्यो। रूपा र चाँदनीको सहर छिर्ने निर्णय सफल बनाउन अब मात्र पैसाको जरुरत थियो, तर उनीहरूसँग त्यति पैसा थिएन जति चाहिएको। अब कोसँग माग्ने भन्ने दोधारमा परे दुवैजना। चाँदनीले भनी, दिदी बरु साउसँग गएर एकचोटि बिन्ती बिसाउने पो हो कि, कतै साउले मानिहाल्छन् कि। यो सुनेर रूपा झर्की अनि भनी, बरु सहर नजाउँला, तर त्यो साउकोमा गएर हात जोडिँदैन, मलाई साह्रै घृणा लाग्छ त्यसलाई देख्दा। फेरि भनी, तँलाई थाहा छ आमा बित्नुमा प्रमुख दोषी यही हो, यसको कारणले आमाले आफ्नो बेइज्जत सहन नसकेर हो आत्महत्या गरेकी। तैँले सोचिस् होला खुट्टा भाँचिएर काम गर्न नसक्ने भएर होला, तर होइन, प्रमुख दोषी यही हो। तर पनि हामीले चुपचाप बस्नु बाहेक अरू कुनै विकल्प नै छैन। किन थाहा छ? किनकि नियम उसैको हातमा छ। यदि हामीले अहिले नै त्यो साउको विरोध गऱ्यौँ भने त्यसले जे पनि गर्न सक्छ। त्यसैले पहिले तैँले पढेर सिधा ठुलो मान्छे बन, अनि हामीले हाम्रो बदला फर्काउँला, यसलाई कानुनको दायरामा ल्याउँला। यति भनेर रूपा आँगनको डिलमा गएर बसी। चाँदनीले अब सबै कुरा थाहा पाई। साहुले उसलाई पढाइदिनुको वास्तविक कारण पनि थाहा पाई अनि मनमा नै एउटा अठोट बनाई, अब मैले यो अपराधीलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यसको लागि मैले मेहनत गर्नुपर्छ। एउटा ठुलो अठोट निर्णय गरी। तर अब पैसाको जोहो कहाँबाट गर्ने भन्ने सोच्न थाली। यत्तिकैमा जुनाको बहिनी रिया आइपुगी। रियालाई देख्न साथ रूपाले ढोगी, तर चाँदनीले चिनेकी समेत थिएन। तर पनि दिदीले ढोक दिएको देखेर रियालाई ढोगी। रियाले चिनिहाली चाँदनी हो भनेर। दिनभरि तिनैजनाले खुब गफ गरे। रियाले जुनाको वास्तविकताको बारेमा बुझ्न चाही। जुना बितेको बेला आफू घरमा नभएको र आफू सहर रहेको कुरा रियाले बताई। रियाले जुनाको कुरा निकाल्ने बित्तिकै रूपा भावुक बनेर केही बोलिन। त्यसपछि चाँदनीले सबै कुरा सुनाई। रूपाको स्वभाव चाँडै रिसाउने र चाँडै भावुक हुने थियो भने चाँदनी फरक स्वभावकी थिए। आफ्नी आमा जस्तै बिस्तारै बोल्ने, गहिरिएर कुरा गर्ने, कम रिसाउने अनि कडा स्वभावकी र बदलाको भावना बोक्ने स्वभावकी थिए। सबै कुराहरू सुनिसकेपछि रियाले आँसु झारी साहुलाई गाली गर्न थाली अनि आफ्नो भिनाजुको बारेमा सोधी। सबै कुरा सुनिसकेपछि रियाले मैले केही गर्न सकिनँ मेरो दिदी भिनाजुको लागि भनेर पश्चातापको आगोमा परी। सबै कुराहरू सकिएपछि रियाले चाँदनीको पढाइको बारेमा सोधी। चाँदनीले पनि गाउँको पढाइ सकिएको र सहर पसेर पढ्ने तर पैसाको अभावको कुरा सुनाई। यो सुनेर रियाले हाँस्दै भने, त्यसको लागि तिमीहरू चिन्ता नगर, केही दिन मैसँगै बसौला, त्यसपछिको कुरा पछि नै गरौँला। रियाको कुरा सुनेर रूपा खुसी भई र भनी, बरु म केही काम गर्छु, चाहे त्यो जस्तो सुकै होस्, अब त्यसलाई पढाएरै छोड्छु। रूपाको कुरा सुनेर चाँदनी साह्रै खुसी भई। खुब गफ गरे तिनैजनाले। राति अबेरसम्म हाँसो ठट्टा गरेर सुते। भोलिपल्ट रूपा र चाँदनी रियासँगै रियाको घर गइन्। रियाको घरमा एक दुई दिन बसिन् र त्यहाँबाटै सहर छिरिन्। सहर पुगिसकेपछि रियाको कोठामै बस्ने भन्ने कुरा भयो। चाँदनी र रूपा हेरेको हेरै भए सहर। पहिलोचोटि देख्दा दङ्ग नै परिन्। चारै ठाउँतिर टाउको घुमाएर हेरिन्। गाउँको जस्तो थिएन, एक घरदेखि अर्को घरको दूरी आधा किलोमिटर जस्तो। दुवै दिदीबहिनी अचम्ममा पर्न थाले सहरका मानिसहरूको रहनसहन, लत्ता कपडा अनि फेसन देखेर। अब रियाको टाउकोमा आएको थियो सबै जिम्मेवारी। पहिले चाँदनीलाई कलेज पठाउने र दोस्रो रूपालाई कुनै काम खोजिदिने। सुरुमा त रियाले चाँदनीलाई के पढ्ने, कुन विषय पढ्ने भन्ने बारे सोधपुछ गरिन्, तर चाँदनीले सोझै जुनसुकै पनि पढ्छु भन्ने जवाफ दिए। तर जस्तोसुकै विषय पढ्नलाई आर्थिक स्थिति पनि बलियो थिएन। रूपाले रियालाई भनी, कानुन र नीति नियम सम्बन्धी कुनै विषय छैन, त्यस्तो विषय पढाउने मन छ। रूपाभित्र साहुदेखिको रिस मरेको थिएन। यो सुनेपछि रियाले भनी, छन त छ, तर हाम्रो यो लागतले भ्याउँदैन, अलि बढी नै चाहिन्छ पैसा। रियाको कुरा सुनेर रूपाले जवाफ दिए, यदि त्यस्तो विषय छ भने त्यसलाई पढाउने, बरु त्यसको लागि म रात दिन नभनेर काम गरेर पनि पैसाको जोहो गर्छु। दिदीको कुरा सुनेर चाँदनीले भनी, हुन्छ, म त्यही विषय पढ्छु र यो समाजलाई केही हदसम्म भए पनि परिवर्तन गराउनेछु, बरु त्यो विषय चाहिँ के हो नि? यो सुनेपछि रियाले भनी, कानुन अर्थात् ल हो। यो पढेपछि मानिस वकिल बन्छ र सही गलतको फैसला गर्छ।
अब चाँदनीमा उत्सुकता भरिएर आयो। सही गलतको फैसला दिन पनि पढ्नुपर्छ भन्ने किसिमको प्रश्नहरू गर्न थाली। यो सुनेर रियाले पनि, होइन, यसको अर्थ त्यस्तो होइन, मैले त्यस्तो सही गलत भनेको होइन कि यदि कुनै पनि निर्दोषले न्याय पाउन सकेन र अदालतमा मुद्दा पर्यो भने अदालतले निर्दोषलाई सन्तोषजनक न्यायको फैसला गर्छ र दोषीलाई कारबाही गराउँछ। चाँदनीमा यो कुराको उत्सुकता झन्झन बढ्दै गयो र मनमा एउटा अर्को बदलाको भावना पलाउन लाग्यो। चाँदनीले जति चाहेकी हो त्यति मात्र रियाले बुझाउन सकिन्, तर पनि हँ हँ भनेर टालटुल गरिन्। 4-5 दिनपछि अब चाँदनीलाई कलेज भर्ना गराउने भयो। चाँदनीलाई सहरको वातावरणको बारेमा खासै थाहा थिएन। कोठाबाट यताउता निस्कँदा पनि आफ्नै गाउँको शैलीमा निस्कन्थिन्। उसलाई देखेर यताउताको मान्छेहरू आँखा तिखारी तिखारी हेर्ने गर्थे। रूपा एउटा होटलमा काम गर्न थालिन्। होटलको अरू काम सम्बन्धी तालिम नभए पनि भाँडा माझ्न भने सहजै रूपमा सक्थिन्। त्यस होटल साउले पनि महिनाको 5 देखि 8 हजार दिने सुनायो। रूपा खुसी भई, तर उसलाई यो कुरा थाहा भएन कि त्यसै होटलमा पनि भाँडा माझ्ने अरूहरू मानिसले महिनाको 15 देखि 18 हजारसम्म पाउँदो रहेछन्। रूपाले वास्तै गरिन, किनकि अहिले उसलाई पैसाको ठुलो जरुरत थियो। चाँदनी कलेज जान थाली। सोझी, सिम्पल अनि देख्नमा सुन्दरी थिए। पहिलो दिन रियाले पुर्याई चाँदनीलाई कलेजसम्म। कलेजको प्रिन्सिपलले होस्टेलमा राख्न आग्रह गरे पनि रियाले राख्न चाहिन, किनकि उनीहरूसँग त्यत्रो खर्च उठाउन सक्ने हैसियत थिएन। भोलिदेखि चाँदनी अब एक्लै जान थाली। सुरु सुरुमा त केही दिन अप्ठ्यारो लाग्यो, तर बिस्तारै चिनजान भइसकेपछि सहज भयो चाँदनीलाई। कलेजमा पनि चाँदनी एकदमै सोझी बनेर बस्थे। उसले कसैको पनि केही मतलब गर्दिनथे, आफ्नै ध्यानमा हुन्थे। चिनजान सबैसँग गरे पनि आफ्नै एकतालमा रमाउँथे। देख्नमा सुन्दर थिए, चिटिक्क परेर कलेज जान्थे। प्राय सबै केटाहरूले हेलो हाई भन्दै हात मिलाउने गर्थे र साथी बनाउन खोज्थे। सबैसँग एकै किसिमको व्यवहार गर्थे। पढाइमा तन मन लगाएर पढ्ने गर्थे। उसले आफूलाई त्यो विकृतिको वातावरणसँग घुलमिल राख्न चाहिन। कलेजमा प्राय सबै केटाहरूले राम्रो व्यवहार नै गर्थे। खालि त्यत्तिकै पनि सोध्न वा सिकाउने न्युमा चाँदनीको नजिक बन्न चाहन्थे अनि चाँदनीलाई नजिकको साथी बनाउन चाहन्थे। केही दिन उठबस गरिसकेपछि तिम्रो फेसबुक, तिम्रो फोन नम्बर भन्ने केटाहरू बढी नै आउने गर्थे, तर चाँदनीले छैन भन्ने सोझो जवाफ दिने गर्थे र मुसुक्क मुस्कुराउँथे। रूपा दिनभर होटलको भाँडा माझेर साँझ फर्किन्थे कोठामा। रिया पनि सानोतिनो काम गर्थे। कहिलेकाहीँ कोठामा अपरिचित केटाहरू आउने गर्थे। रियाले भन्ने गर्थे, मेरै स्टाफहरू हुन्। यति भनेर कुराहरू सकाउँथे। चाँदनीलाई कहिले चिया बनाउन लगाउँथे भने कहिले तातो पानी बनाउन लगाउँथे रियाले, ती अपरिचित मानिसहरू आउँदा। बिस्तारै दिन हप्ता हुँदै महिना बित्दै गए। रियाको व्यवहार पनि कडा हुँदै गयो रूपा र चाँदनीको लागि। रियाले कहिले केही सुनाउँथे त कहिले केही सुनाउँथे। कहिले आफ्नो घरको बारेमा भन्ने गर्थे भने कहिले चाँदनीको। सहनुपर्ने बाध्यता थियो रूपा र चाँदनीको। रियाको व्यवहार झन झन कठोर बन्दै गयो। कहिले कोठामै नआउने, कहिले रक्सी पिएर मातिएर आउने त कहिले केटाहरूले अङ्गालोमा हालेर कोठामा छोडिदिनेसम्म गर्न पुगे। अब यो कुरा चाँदनी र रूपालाई साह्रै असहज लाग्न थाल्यो। चाँदनीको पढाइमा बाधा हुन लाग्यो। त्यसपछि रूपाले नयाँ कोठामा बस्ने निर्णय गरी र आफ्ना सामानहरू लगेर रियाको कोठा छोडी। रियालाई थाहै नदिई दुवै दिदीबहिनी अर्को कोठामा बस्न थाले। चाँदनी अब झन झन मेहनत गर्न थाली। पहिलो वर्षको परीक्षा पनि भयो, त्यसपछि दोस्रो वर्षको पढाइ सुरु भयो। केही महिनापछि पहिलो वर्षको रिजल्ट प्रकाशित भयो। चाँदनी कलेजकै उत्कृष्ट विद्यार्थी भएर निस्की। सबै साथीहरू चकित परे। त्यसपछि चाँदनीलाई बधाई दिनेको घुइँचो नै लाग्यो। त्यसै घुइँचोमा सन्तोष पनि थियो। चाँदनीले नचिने पनि सन्तोषले चाँदनीलाई पहिलेदेखि नै राम्रोसँग चिनेको थियो, तर परिचय त कहाँ कहाँ बोल्न समेत सकेको थिएन। देख्नमा सोझो, कम बोल्ने तर धेरै साथीहरू बनाएर बस्ने गर्थ्यो। ऊ आफू पनि त्यसै कलेजको तृतीय स्थानमा निस्केको थियो, तर पनि चाँदनीलाई बधाई दिन आएको थियो। नजिक गयो। चाँदनी हाँस्दै थिए। फुलमाला र रङले रङ्गिएकी थिए। सन्तोषले हातमा फुल ल्याएको थियो। चाँदनीको निधारमा टीका समेत लगाउन सकेन। हातमा ल्याएको फुल दिँदै लो बधाई छ भन्यो। चाँदनीले सन्तोषको मुखमा हेरी। निधारमा पसिना, आँखा हावाको बेग जस्तै चलिरहेका र हात काम्दै थिए। चाँदनीले पनि धन्यवाद भन्दै हात थामिन् सन्तोषसँग हात मिलाउन, तर सन्तोषले हात बढाउन सकेन। तर पनि चाँदनीले सन्तोषको हात समाई। पछाडिबाट फेरि अर्कैले चाँदनीलाई बधाई छ भन्दै सन्तोषलाई धक्का दियो। त्यसपछि सन्तोष हिँड्यो।
साँझ पख चाँदनी कोठामा पुगी। एक दुईजना अरू साथीहरू पनि आएका थिए। रूपा पनि कामबाट फर्किएर कोठामा पुगी। चाँदनीलाई रङ्गिएको देखेर चकित पर्दै भनी, होइन आज यो के को खुसियाली हो, यसरी रङ्गिन बनेकै छस् त, के हो कुरो, होली खेले जस्तो? यो सुनेर चाँदनीको साथीले जवाफ दिए, आज हाम्रो पहिलो वर्षको रिजल्ट आयो अनि यसले कलेज नै टप गरी। यो सुनेर रूपा साह्रै खुसी भई र चाँदनीलाई अँगालोमा हाली। खुसीका आँसुहरू टपक्क भुइँमा झरे रूपाको आँखाबाट। एकछिनपछि रूपाले आँसु पुस्दै भनी, भइगयो भइगयो, अब योभन्दा धेरै खुसी पनि ठिक होइन, सङ्घर्ष त अझै बाँकी छ, यो त केवल सानो भाग हो, हाम्रो सफलता अझै टाढा छ। रूपा अलि भावुक बनी र भनी, यदि आज आमा पनि हुन्थिन् भने कति खुसी हुन्थिन् होला। यसो भनेर फेरि आँखाबाट आँसु झारी। मन अलि कठोर बनाउँदै फेरि भनी, त्यो साउलाई त जसरी भए पनि सजाय दिएरै छाड्छु। चाँदनीलाई सम्झाउँदै रूपाले भनी, हेर म रहौँला या नरहौँला, तर तैँले बदला लिनै पर्छ। हेर मेरो एउटै मात्र सपना छ, त्यो साउसँग जसरी पनि बदला लिने। यो तेरो मेरो बदला होइन, पुरै परिवार र हामी जस्तै बिचल्लीमा परेका अरू परिवारको पनि हो। त चिन्ता नगर, तेरो ध्यान केवल पढाइमा मात्र हुनुपर्छ, बाँकी तेरो लागि म छु, जसरी पनि तँलाई पढाएरै छाड्छु। यो सुनेर चाँदनीले भनी, यस्तो कुरा किन गर्छेस्, हामी दुवै मिलेर लिनुपर्छ बदला। यो मेरो सपना मात्र होइन, एक परिवर्तन पनि हो। हेर दिदी, त बिना म रहन्न, त्यसैले रहन्छु या रहन्न भन्ने कुरा नगर। यति भनेर चाँदनीले आँसु झारी। यो सबै कुराहरू सुनेर चाँदनीका साथीहरू पनि भावुक बने। त्यसपछि रूपाले भने, ल आजको यो खुसियालीमा के खाने त, आज अलि फरक बनाऊ। चाँदनी र उसका साथीहरूले भने, जे बनाउनुहुन्छ त्यसैमा रमाइलो गरौँ, फरक नै बनाउनु पर्छ भन्ने छैन। यो सुनेर रूपा मुसुक्क हाँसी। कोठामा त्यस्तो कुनै नौलो किसिमको खानेकुरा नभए पनि चाँदनीका साथीहरूको लागि भने नौलो नै थियो। नयाँ चिज बनाऊ मात्र भनेकी थिए रूपाले, तर नयाँ चिज ल्याउन पैसा भने थिएन। रूपा आफूसँग एक पैसा पनि राख्दिनथे। चाँदनीलाई कहिले पनि निराश बनाउँदैनथे। साँझको खाना खाइसकेपछि एकछिन खुब लामो छलफल चल्यो, हाँसो मजाक चल्यो। त्यसै हाँसो मजाकमा सन्तोषको कुरा पनि आयो। प्राय केटीहरूको 3-4 जनाको समूह भयो भने कुनै न कुनै केटाहरूको कुरा गरिहाल्छन्। सन्तोषको कुरा आउने बित्तिकै चाँदनीले अलि बढी नै चासो दिएर सुनी। सन्तोषको बारेमा सबै सुनिसकेपछि चाँदनीले भोलिपल्ट भेट्ने विचार गरी, तर कसैलाई पनि भनिन। हाँसो मजाक ठट्टा गर्दा गर्दै रातिको 11 बजिसकेको थियो। त्यसपछि सबैजना सुते। भोलिपल्ट बिहानको खाना खाएर चाँदनी र उसका साथीहरू कलेज लागे। रूपाले चाहिँ कोठाको सरसफाइ गरेर आफ्नो काममा गई। चाँदनी कलेज पुगिसकेपछि सन्तोषलाई भेट्ने कुरा साथीलाई सुनाए। सन्तोष आइपुगेको थिएन। सन्तोषको समय प्राय सधैँ अलि ढिलो नै आउने थियो। चाँदनी एकछिन सन्तोषको पर्खाइमा बसी। केही समयपछि सन्तोषसँगै अन्य साथीहरू पनि आए। सबैले चाँदनीलाई हेलो भन्दै बोलाए, तर सन्तोष बोल्न सकेन। चाँदनीको मुखमा हेऱ्यो र सरासर हिँड्न लाग्यो। त्यसपछि चाँदनीले बोलाउँदै भनी, सन्तोष तिमी यहाँ आउन, एकछिन तिमीसँग सानो काम थियो। यो सुनेर सन्तोष टक्क रोकियो। सन्तोषको धड्कनको चाल बढ्न लाग्यो। अब के र कसरी बोल्ने भन्ने सोच्न लाग्यो। चाँदनीले भनी, बधाई छ तिमीलाई पनि। यो सुनेर सन्तोष दोधारमा पर्यो र भन्यो, के को बधाई हो नि? यो सुनेर चाँदनीले भनी, हेर न, थाहा नभए कस्तो के खुवाउनु नि, तेस्रो स्थानमा नाम निकालेकोमा नि। सन्तोषले धन्यवाद भन्यो। यति बोलेर सन्तोष अगाडि हिँड्न खोज्दै थियो। चाँदनीले भनी, हामी परिचय गरौँ न। अब सन्तोषको मनमा एक किसिमको खुसी उत्पन्न भयो, सँगसँगै डर पनि उत्तिकै थियो। सन्तोषको धड्कनको चाल अति जोडले चल्न थाल्यो। सन्तोषको बोली लर्खराइरहेको थियो। चाँदनीले यो चाला पाइसकेकी थिए, तर पनि बुझ्नको लागि भए नि सन्तोषको नजिक गई। अब भने सन्तोष थर्र काम्न पो थाल्यो। यो देखेर चाँदनीलाई हाँसो उठ्यो, तर पनि हाँसिन। सन्तोषको त्यस्तो चाल देखेपछि चाँदनीले भने, ल ल हुन्छ, जाउँ अहिले, भोलि गरौँला परिचय। आज अलि ढिलो पनि भइसक्यो, जाउँ भोलि लाइब्रेरीमा भेट गरौँला नि। सन्तोष सरासर अगाडि हिँड्यो। अब चाँदनी खुब हाँस्न थाली, सम्झी सम्झी हाँस्न पो थाली। बिचरा सन्तोषको शरीरभरि पसिना आएको थियो। धेरै धनीमानी परिवारको नभए पनि सन्तोष अलि मध्यमवर्गीय परिवारको थियो।
बुबाको गाउँमा पसल थियो, आमा चाहिँ स्कुलमा पढाउँथिन्। सन्तोषको परिवार नारी विभेदीकरणबाट पहिले नै उन्मुक्ति भइसकेको थियो। सन्तोषको बुवा धेरै पढे लेखेको नभए पनि महिलाको हक अधिकारको निम्ति लड्नुपर्छ भन्ने मान्यता राख्दथे। सन्तोषको आमा +2 पढ्दा बिहे गरेको, तर पछि सन्तोषको बुवाले पढ्न उत्प्रेरित गरेर मास्टरनी भएकी थिइन्। सन्तोषको बुवाले जहिले पनि सन्तोषलाई महिला हिंसा विरुद्ध बोल्न खुब प्रेरित गर्थे। एकचोटि 10 कक्षामा पढ्दा महिला हिंसाको अन्त्य शीर्षकमा भएको वक्तृत्व कला प्रतियोगिता हुँदा सन्तोष प्रथम भएको थियो। सायद त्यसै कारणले पनि सन्तोषले कानुन विषय पढ्न बढी रुचाएको। सन्तोषका प्रत्येक भाषण, रचना र बोली समेत महिलाको हक हितमा हुने गर्दथ्यो। यसो गर्दा केही नराम्रो मान्नेहरूले, सन्तोषलाई मन नपराउनेहरूले र सन्तोषका विरोधीले सन्तोषलाई तेस्रो लिङ्गी हो भन्ने गर्दथे। एकदमै सहनशील, धैर्य भएर कुरा गर्ने स्वभावको थियो सन्तोष। आखिर जे जस्तो भए पनि केटीहरूको अगाडि भने रुजेको बिरालो झैँ हुन्थ्यो। प्राय सबै केटीहरूले सन्तोषलाई मन पराउँथे। अब चाँदनीले पनि सन्तोषलाई नजिकको साथी बनाउने सोचिन्। भोलिपल्ट बिहान सन्तोष पनि अलि चाँडो नै आयो। खुब खुसी भएको थियो चाँदनीसँग बोल्न पाउँदा। एउटा लुकेको कुरा, सन्तोषले चाँदनीलाई मन पनि पराउँथ्यो। लाइब्रेरीमा गएर दुवैजना बसे। चाँदनीले परिचयबाट सुरु गरौँ न भनी सन्तोषले पनि हुन्छ भन्दै भन्यो, म सन्तोष, बुबाको नाम देवनारायण, आमाको नाम मायादेवी, एउटा भाइ सुबिन र बहिनी सुप्रिया भन्दै लामो सास फेर्यो। एकै सासमा फरेर भनेको देख्दा चाँदनी हाँसी। सन्तोषले हडबडाई भनेको थियो। फेरि सोधी चाँदनीले, बुबाले के काम गर्नुहुन्छ? सन्तोषले सोझो जवाफ दियो, काम गर्नुहुन्छ। यो सुनेर फेरि मुस्कुराई र भनी, मैले त्यसो भन्न खोजेकै होइन, के काम गर्नुहुन्छ पो भनेकी हुँ। अब सन्तोष लजायो, टाउको झुकायो र भन्यो, पसलमा बस्नुहुन्छ। चाँदनीले फेरि भनी, अनि आमा चाहिँ के गर्नुहुन्छ नि? अब चाहिँ सन्तोषले अलि सजग भएर जवाफ दियो, पढाउनुहुन्छ, टिचर हो। यो सुनेर चाँदनी फेरि हाँसी। सन्तोषले किन हाँसेकोसम्म पनि भन्न सकेन। अब पालो चाँदनीको आएको थियो। सन्तोषले केही भनेन, बस एकचोटि मुखमा हेऱ्यो र लजाएको जस्तो भयो। चाँदनी पनि केही बोलिन, किनकि सन्तोषले सोधोस् भन्ने चाहेकी थिए, तर सन्तोषले बोल्नु त के मुखसम्म खुलेन। यो देखेर चाँदनीले भनी, मेरो नाम चाँदनी हो, ल अब हामी मिल्ने साथी है भनेर सन्तोषसँग हात मिलाउन चाहे। सन्तोषले पनि हात अगाडि बढायो र दुवैले हात मिलाए। सन्तोष केही बोल्न खोजिरहेको थियो तर बोल्न सकेन। सायद चाँदनीको परिवारको बारेमा सोधपुछ गर्नलाई होला। त्यसपछि चाँदनीले भनी, ल त अहिले टाइम भइसक्यो, अब क्लासतिर जाउँ। सन्तोषले पनि हस् भन्दै दुवैजना कक्षा कोठातिर लागे। अब भने सधैँ सन्तोष र चाँदनी बीच कुरा हुन थाले। सन्तोष खुलेर कुरा गर्न लजाउँथ्यो, तर पनि चाँदनीले सन्तोषलाई बोल्न प्रेरित गर्थे। अब चाँदनीले पनि सन्तोषलाई मन पराउन थालेकी थिए। मन त सन्तोषले पनि पराउँथ्यो तर भन्न सकेको थिएन। दुवैजना एकअर्काका साह्रै नजिकका साथी बने। एक दिन चाँदनीले सन्तोषलाई आफ्नो कोठामा लाने विचार गरी। सन्तोषले भइगो भइगो भनेर टार्न खोज्दै थियो, तर चाँदनीले लगेरै छाडी। दुवैजना कोठामा बसेर पढाइको बारे छलफल गरिरहेका थिए। रूपा पुगी। सन्तोषलाई देखेर एकछिन त चकित परी, तर हत्तपत्त चाँदनीले भनी, दिदी ऊ सन्तोष मेरो मिल्ने साथी। त्यसपछि रूपाले पनि चिनिहाली। कोठामा हुँदा चाँदनीले प्राय सन्तोषको बारेमा रूपालाई कुरा सुनाउने गर्दथे, तर आज प्रत्यक्ष लिएर आएकी थिए। सन्तोषले पनि हात जोड्दै दिदी नमस्कार भन्यो। नमस्ते भाइ नमस्ते, सन्चै छौ कि भनेर रूपाले सोधी। सन्तोषले ठिकै छु भन्दै कुरा सिद्ध्यायो। सन्तोषले रूपालाई गहिरिएर अलि डराएको नजरमा हेरिरहेको थियो। रूपा पटक पटक हाँस्ने गर्दथे। रूपालाई देखेर सन्तोष पनि हाँस्ने गर्दथ्यो। बाहिरी रूपमा चाँदनीसँग पनि हाँसेर कुरा गर्थे, तर वास्तविक भित्री मनको पीडालाई बाहिर पोखेकी थिएन। साँझको खाना खाइसकेपछि अब सुत्ने चाँजो पाँजो मिलाउन लागे। बिछ्याउने र ओढ्ने एक जोडी मात्र थिए। अब के गर्ने भन्ने भयो। अन्तिममा रूपाले समस्या समाधानको लागि भनेर एउटा जुक्ति निकाली र भनी, सन्तोषलाई बिछ्याउन दिने र आफूहरू ओढ्नेलाई बिछ्याएर सुत्ने भन्ने भयो। त्यो रात त्यसरी नै टालटुल गर्दै बित्यो। सन्तोषले भोलिपल्ट पनि रूपालाई अलि गहिरिएर हेऱ्यो, तर केही बोलेन। रूपाको वास्तविक पीडा के छ त बुझ्न चाहेको थियो, तर भन्न सकेन सन्तोषले। बिहानको खाना खाएर सन्तोष र चाँदनी कलेजतिर लागे। सन्तोष जाँदाखेरि रूपाले भाइ फेरि पनि कहिलेकाहीँ आउँदै गर्नु भनी। अब रूपा आफू भने काममा नजाने सोच्न थाली। त्यहाँ जाँदा अर्कै पीडा थियो बिचरीलाई, नजाउँ भने खाना बन्द हुने, जाउँ भने आदि सोच्न थाली।
आधा दिन ढल्किँदा पनि रूपा काममा गइन, दिनभरि सोचमै डुबिरही। त्यहाँ नजानुको एउटा ठुलो कारण थियो। त्यो होटल साउले कहिलेकाहीँ रूपालाई बोलाएर टाउको सुमसुम्याउन लगाउने, कहिले हात खुट्टा दबाइदिन लगाउने गर्थ्यो। एक दिन त रूपालाई बोलाएर त्यो होटल साउले भन्यो, हेर नानी, सधैँ भाँडा मात्रै माझेर कति बस्छौ, अब म तिमीलाई सहायक म्यानेजर बनाउँछु अनि तलब पनि राम्रै छ, तर एउटा शर्त छ, तिमीले मेरो मनको इच्छा पुरा गरिदिनुपर्छ भन्दै रूपालाई अँगालोमा हाल्न खोज्यो। तर रूपालाई यो सुनेर रिस उठिसकेको थियो। त्यो होटल साउको गालामा थप्पड हानी। रूपा बाहिर निस्कँदै थिए। फेरि होटल साउले भन्यो, एकचोटि राम्रोसँग सोचेर आउनु भोलि, यदि मन परेन भने नआउँदा पनि हुन्छ। रूपा दिनभरि सोचमै डुबिरही, तर काममा गइन। निराश मुख लगाएर सोच्न थाली, मैले मेरो होइन चाँदनीको भविष्य बनाउनु छ, त्यसैले मैले अब त्यो काम गर्नुपर्छ, चाँदनीको लागि भए पनि यो अठोट बनाई। साँझ चाँदनी कलेजबाट आई। आज रूपालाई आफूभन्दा अगाडि नै आएको देखेर भनी, होइन दिदी, आज यति चाँडै किन आएको, सन्चो भएन कि क्या हो? रूपाले पनि भनी, आज अलि चाँडै आएको भनेर मुसुक्क हाँसी। साँझको खाना खाइसकेपछि दुवै दिदी बहिनी सुत्नलाई पल्टिए। चाँदनी बुसुक्कै निदाई, तर रूपा भने निदाउन सकिन। सोच्दा सोच्दै सुकसुक रोइरही। रात जसो तसो बित्यो। भोलिपल्ट बिहान खाना खाइसकेपछि चाँदनी कलेज जान तयार भएर बाहिर निस्कन लाग्दै थिइन्। अचानक रूपाले अँगालो हाली। चाँदनी चकित परी। रूपालाई के भएर के हुँदैछ भन्ने थाहा थिएन चाँदनीलाई। रूपाले आँसु खसाली। यो देखेर चाँदनीले भनी, आज तँलाई एक्कासी के भयो अनि यो के गरेको? यो सुनेर रूपाले आँसु पुस्दै भनी, होइन लाटी, त्यस्तो केही पनि होइन, के अँगालो हाल्नु हुँदैन र तँसँग? यो सुनेर चाँदनी मुसुक्क हाँसी र ल ल गएँ कलेज भन्दै हिँडी। रूपा कोठाभित्र गई। आफ्नो वास्तविकता चाँदनीलाई भनेकी थिएन, किनकि चाँदनीलाई कहिले पनि दुखी भएको देख्न चाहन्नथे। अब कोठाको काम सिद्ध्याएर रूपा बाहिरको काममा निस्की। होटल साउ पर्खेको थियो। रूपालाई देख्ने बित्तिकै मुसुक्क हाँस्यो अनि नजिक आएर सोध्यो, के निर्णय गरेर आयो तिमीले? यो सुनेर रूपाले भनी, म काम गर्छु। होटल साउ अब मक्ख भयो, मनमा लड्डु फुटाउन थाल्यो। रूपाले काम त अन्त पनि पाउँथे, तर काम अनुसारको ज्याला कतै पनि नपाउने भएपछि यस्तो निर्णय गर्न बाध्य भएकी थिए। हुन त चाँदनीको दोस्रो वर्षको शुल्क फ्री थियो कलेज टप गरेको कारणले, तर पनि पछिको लागि भनेर रूपाले बैङ्कमा जम्मा गर्दै थिए। यो कुरा रूपाले चाँदनीलाई भनेको थिएन। चाँदनीको अगाडि आफू जहिले पनि खुसी भएको नाटक गर्थे। रूपा सामान्य कपडामा गएकी थिए होटल र जहिले पनि सामान्य कपडामै बस्थे। राम्रो लगाउने सोच र चाहना हुँदाहुँदै पनि ती इच्छा चाहनालाई दबाएर राखी मात्र चाँदनीको खुसीको लागि। वास्तवमा रूपा चाँदनीको दिदी मात्र थिएन, आमा बुबा दुवै थिए। दुवैको जिम्मेवारी वहन गरेकी थिए। अब होटल साउले रूपालाई इसाराको आधारमा आफ्नो कोठातिर बोलायो। एकछिन रूपासँग सोधपुछ गर्यो र भन्यो, तिमी सहमत छौ कि नै मेरो कुरामा? यो सुनेर रूपाले सहमतिको इसारा दिँदै टाउको हल्लाई। त्यसपछि त्यो होटल साउले होटलका सबै कर्मचारीलाई बोलायो र सबैले सुन्ने गरी भन्यो, ल आजदेखि रूपा यस होटलको सहायक म्यानेजर है। यो सुनेर सबैजना एकछिन त चुपचाप रहे, तर पछि सबैले ताली बजाए। फेरि होटल साउले सबैलाई आदेश दिँदै भन्यो, ल सबैजना आफ्नो काममा जाऊ। रूपा आजदेखि तिमीहरू सबैको सहायक म्यानेजर हो। अब सबै कामको रेखदेख उसैले गर्छ। यो सुनेर सबैजना आफ्नो काममा लागे। सबै कर्मचारीहरू काने खुसी गर्न थाले, होइन हिजोसम्म भाँडा माझ्ने यो केटी आज एक्कासी कसरी सहायक म्यानेजर भई? सबैजना आफ्नो काममा लागे पनि नजर भने रूपामै थियो। होटल साउ भित्र गयो र भित्रबाटै रूपालाई बोलायो। भित्र बोलाएपछि भन्यो, लौ अहिले तिमी घर जाऊ, साँझ आउनु, साँझ पार्टी गरौँला, सबै बस्ने हो आज, अहिले जाऊ, भोलिदेखि निरन्तर काममा लाग्नु भन्दै रूपालाई समात्यो। रूपालाई अलि अप्ठ्यारो महसुस भएछ सायद। त्यो होटल साउको हातबाट फुत्कँदै बाहिर निस्की। त्यो होटलबाट निस्कँदा होटल साउले केही कपडा पनि दिएको थियो, साँझ लगाएर आउनु भनेर। रूपाले साँझ जाने निर्णय गरी। साँझ पख रूपाले नयाँ कपडालाई चिटिक्क परी। चाँदनी तीन छक परी रूपालाई देखेर। रूपाको खुट्टादेखि टाउकोसम्म हेरी, छोटा छोटा कपडा अनि एकापट्टितिर फालेको कपाल, तर खुट्टामा चप्पल भने उही सामान्य खालको थियो। यत्रो तामझाम देखेर चाँदनीले भनी, के हो दिदी, आज यो साँझ यसरी सजिएर कता जान लाग्दै हो नि? के हो कुरो? आज कताको साइत पारेको हो?
खुब राम्रो तरिकाले आफूलाई सजाएकी छेस् त। यो सुनेर रूपाले भने, म आजदेखि मैले काम गर्ने होटलको सहायक म्यानेजर बने। यो सुनेर चाँदनी उत्साहित भई खुब खुसी भई। रूपाले फेरि थपी, त्यसैले आज होटलमा पार्टी राखेको छ, त्यहाँ जाँदैछु। रूपाले सक्दो प्रयास गरी चाँदनीलाई रोक्न, तर चाँदनीले मानिन। अन्त्यमा रूपाले चाँदनीको खुसी भनेर आफूसँगै लगी। होटलमा सबै कर्मचारीहरू आइसकेका थिए। सभा हलमा सबै कर्मचारीहरू रमाइरहेका थिए। होटलको साउ पर्खिरहेको थियो रूपालाई। रूपा चाँदनी त्यहाँ पुगे। रूपाले होटलको साउसँग चाँदनीको परिचय गराई। सबैजना आफ्नै तालमा सङ्गीतको धुनमा रमाइरहेका थिए। कोही खाना खाँदै थिए, कोही पेय पदार्थमा झुमिरहेका थिए। अब होटल साउले पनि रूपालाई वाइन पिउन लगायो, तर रूपाले लिन चाहिन। साउ अलमल्लमा परेको थियो रूपासँग एक्लै बसेर कुरा गर्न नपाएकोमा, किनकि चाँदनीले रूपाको हात छोडेकी थिएन। त्यसपछि होटल साउले रूपा र चाँदनी दुवैलाई लिएर खाना खाने टेबलमा गयो। आफू भने वाइन खाइरहेको थियो। रूपालाई पिउन आग्रह गर्दा पनि रूपाले पिउन चाहिन, बरु जुस पी। दुवै दिदीबहिनीले खाना नखाई घर फर्कने सुरसार गर्दै थिए। यत्तिकैमा रूपालाई होटल साउले बोलायो। रूपा सरासर होटल साउ भएको ठाउँमा गई। होटल साउले रूपालाई भित्र जाउँ भन्दै भित्र कोठामा लग्यो। चाँदनी हलमा कुर्सीमा बसेर यताउता हेर्दै रूपाको पर्खाइमा थिए। रूपा भित्र कोठामा गइसकेपछि होटल साउले रूपामाथि भोकाएको बाघ झैँ झम्टने प्रयास गर्यो। रक्सी पिएर टल्लु भएको थियो। रूपाले आफूलाई बचाउने प्रयास गरी, तर पनि होटल साउ झम्टिन छाडेन। अन्त्यमा रूपाले हात जोड्दै भनी, आज मलाई जान दिनुहोस्, भोलि तपाईँ जे गर्नुहुन्छ म सहन्छु, तर आज बाहिर बहिनी पनि आएकी छे भन्दै बिन्ती बसाई। तर होटल साउले पिएर केही पनि कुरा सुनिरहेको थिएन। चाँदनी बाहिर पर्खिरहेको लगभग 10-15 मिनट नै भयो। रूपा बाहिर आइन, तर पनि पर्खिएर बसी। सबै कर्मचारीहरू घर जानको लागि निस्किन थाले। भित्र होटल साउ र रूपाबीच सिंह र हरिणको जस्तो भागदौड चल्दै थियो। आखिरमा रूपा होटल साउको पन्जाबाट उम्किन सफल भई बाहिर आई। अलि सहज भएर मुस्कुराउँदै चाँदनीलाई बोलाए, लौ आइज, हामी पनि घर जाउँ। चाँदनीले हस् भन्दै हिँडी। होटल साउले धेरै पिएको थियो, भित्र कोठाको खाटमै निदाएछ। रूपा र चाँदनी दुवै दिदीबहिनी पनि कोठामा आए। भोलिपल्ट बिहान एकछिन रूपाले सबै कुरा चाँदनीसँग भन्ने विचार गरी, तर सम्पूर्ण कुराहरू सुनिसकेपछि कतै चाँदनीले पढाइ त छोड्ने होइन सोच विचारमा डुबी। अन्त्यमा नबताउने निर्णय गरी। उतापट्टि चाँदनी र सन्तोषको सम्बन्ध धेरै नजिकको भइसकेको थियो। कलेज जाँदा आउँदा नै कलेजभित्र पनि सँगसँगै उठबस, क्यान्टिनको नास्तासँगै हुन्थ्यो। तर अझैसम्म पनि सन्तोषले चाँदनीको परिवारको बारेमा सोधेको थिएन। अब दुवै एकअर्काप्रति खुब आकर्षित भएका थिए। उनीहरूको पढाइभन्दा बढी प्यारको कुरा हुन थाले। चाँदनीले आफ्नो सपना, आफ्नो लक्ष्य बिर्सन थाली। 24 घण्टा सन्तोषको बारेमा सोच्न थाली। दोस्रो वर्षको पहिलो टेस्ट परीक्षामा चाँदनी नराम्रोसँग गुल्टिन पुगी। सन्तोषले भने सान्त्वनासम्मको अङ्क ल्याएको थियो, तर चाँदनीले भने। अब चाँदनीको कलेजभरि चर्चा हुन थाल्यो। चर्चा हुनु त स्वाभाविक हो, तर सन्तोषसँगको सम्बन्धको बारेमा र पहिलो वर्षको टपर आज यसरी गुल्टिँदा सबैले नराम्रोसँग हेप्न थाले। अब चाँदनीले आफ्नो बेइज्जत भएको महसुस गर्न थाली। कोठामा रूपाले चाँदनीलाई सान्त्वना दिई, हौसला दिई अनि राम्रोसँग सम्झाउँदै भने, हेर, हामीले अहिले नै घरबार बसाउने, बिहे गर्ने यो सोच राख्नु हुँदैन। पहिला हामीले यो कुरामा जोड दिनुपर्छ जुन हाम्रो लक्ष्य हो। केही बिग्रेको छैन, अझै सुधार गर्न सकिन्छ। यो त सुरुवात मात्र हो, सङ्घर्ष अझै बाँकी छ। फेरि मैले यो माया प्रेम नगर भन्न खोजेको होइन, गर्नुपर्छ, तर आफ्नो सपना के हो त्यो कुरा कहिले पनि भुल्नु हुँदैन। अनि अर्को कुरा, हामीले बढी समय केमा दिनुपर्छ भन्ने पनि थाहा पाउन जरुरी छ। सम्बन्ध पनि बनाइराख्ने र आफ्नो सपनाको उचाइमा पनि चढ्दै जाने, त्यसपछि सफल भइन्छ। रूपाले सम्झाउने प्रयास मात्र गरी। चाँदनीको रिजल्ट देखेर रूपा रिसाउली गाली गर्नुको सट्टा मुसुक्क हाँसी, ताकि चाँदनीमाथि नराम्रो प्रभाव नपरोस्। त्यसपछि चाँदनी खुब गहिरिएर सोच्न थाली, अब सन्तोषलाई रोज्ने कि आफ्नो सपनालाई? एक दिन पुरै सोचमा डुबिरही, किनकि सन्तोषसँग पनि गहिरो सम्बन्ध जोडिएको थियो। अब चाँदनीलाई बिस्तारै थाहा हुन थाल्यो, दिदीले मलाई सधैँ किन खुसी राख्न चाहेकी हो भनेर। आज आफूमाथि त्यो सानो रिजल्ट बिग्रदा पनि यत्रो तनाव भयो भने झन् दिदीमाथि त कत्रो तनाव भयो होला। बिचरीले दिनभरि काम गरेर मलाई पढाइरहेकी छे। चाँदनीले अब रूपाको बारेमा सोच्न थाली। चाँदनीले बुझ्न चाहे रूपाको बारेमा अनि रूपाको भित्री वास्तविकता, तर रूपाले सबै झुट कुरा मात्र पनि चाँदनीलाई दुखी बनाउन चाहिन।
त्यस दिनदेखि चाँदनीले अब वास्तविक जिन्दगी के हो भन्ने महसुस गरी। अब सन्तोषलाई धेरै कम समय दिन लागि। यो देखेर सन्तोषलाई चाँदनी फेरिएको महसुस हुन लाग्यो, तर पनि खुसी नै भइरह्यो। सन्तोषले चाँदनीको वास्तविकता बुझ्न चाहेन, किनकि ऊ चाँदनीमाथि आफूभन्दा पनि बढी विश्वास गर्थ्यो। त्यसैले केही बाध्यता वा परिस्थिति हुनुपर्छ भनेर सन्तोष चुप बस्यो। अब सन्तोषले चाँदनीलाई सघाउन थाल्यो हरेक सानोतिनो कुरामा। होटल साउले आफ्नो इच्छा पुरा गरेरै छाड्यो। बिचरी रूपा आफ्नो शरीर बेचेर होटलको सहायक म्यानेजर बनी। बाध्यताको कारणले यस्तो बाटो अपनाउन पुगी, जसको कारण केवल एउटै थियो, चाँदनीको भविष्य उज्जवल बनाउने। चाँदनीकै निम्ति भनेर जुनाले पनि आफ्नो शरीर गाउँको साउलाई सुम्पेकी थिए। आज फेरि त्यही घटना दोहोरियो। चाँदनीको लागि भनेर रूपाले आफ्नो शरीर त्यो होटल साउलाई सुम्पी। यो वास्तविकता चाँदनीलाई अहिलेसम्म पनि थाहा थिएन। जब आमा बितिन् त्यति बेला सानै थिए, त्यति धेरै कुराहरू बुझ्ने भएकी थिएन, तर आज रूपाले कुनै कुरा पनि भनेकी थिएन। चाँदनीको पढाइ दोस्रो वर्ष पनि सकियो। राम्रै श्रेणीमा दोस्रो वर्ष पनि पास गरी सन्तोषसँगको सम्बन्धलाई अलिअलि मात्र समय दिन लागि। तर सन्तोष भने चाँदनीका हरेक पाइला पाइलामा साथ दिइरहन्थ्यो। चाँदनीले सहयोग नमाग्दा पनि आवश्यक परेको चिजहरू दिने गर्दथ्यो। चाँदनीले पढाइ सबै श्रेणीमा राम्रोसँग पास गरी IL LLB पनि पास गरी र अब LLMB को तयारी गर्न लागि। यति बेलासम्म चाँदनीले पीडितहरूको पक्षमा आवाज उठाउन थाली, तर बिचरी आफैलाई थाहा थिएन कि कोठामा आफ्नै दिदी पीडितमा परेकी छे र आमा पीडित भएकै कारणले आत्महत्या गर्न बाध्य भएकी हो। सन्तोषसँगको सम्बन्धलाई अब फेरि बिस्तारै बिस्तारै नजिक बनाउन थाली, यहाँसम्म कि अब बिहे गर्नेसम्मका कुरा गर्न थाली। तर सन्तोषले मानेन, बरु उल्टै चाँदनीलाई आफ्नो लक्ष्यमा लाग्न प्रेरित गर्न थाल्यो। सन्तोषको मनमा धेरैदेखि एउटा कुरा खेलिरहेको थियो, त्यो हो रूपाको वास्तविकता के हो त, के थियो र अहिले के छ। यो कुरालाई बुझ्न चाह्यो, तर चाँदनीले सबै ठिक छ भनेर कुरा टुङ्ग्याउने गर्थे। उता रूपा भने अब होटलमा कामको समयभन्दा अर्को काम गर्न लागि, किनकि चाँदनीको पढाइ खर्च पहिलेको भन्दा अझ बढी हुँदै गएको थियो र त्यो पूर्ति गर्न सहायक म्यानेजर मात्रले नपुग्ने भएपछि कहिलेकाहीँ होटलमै बस्ने र ग्राहकहरूको सन्तुष्टि पुरा गर्न लागि। अब रूपाले यो कार्यलाई निरन्तरता दिन थाली। दिउँसो सहायक म्यानेजर अनि साँझ परेपछि ग्राहकहरूको प्यास मेटाउने। अब रूपाको दिन हुँदै महिना नै यसरी बित्न लाग्यो। कहिलेकाहीँ चाँदनीको साथमा सन्तोष पनि आउने गर्थ्यो कोठामा। बिहान आउँथ्यो, दिनभरि गफगाफ छलफल गर्थ्यो र साँझ पख घर फर्कन्थ्यो। साँझ पख घर फर्कँदा जहिले पनि सन्तोषमा एउटा असन्तुष्टि लिएर फर्कन्थ्यो। त्यो थियो रूपाको वास्तविकता के हो। यत्रो चाँदनीको पढाइ खर्च कसरी चलाउँदैछ अनि सधैँ खुसी पनि हुन्छ, यसको यथार्थ पत्ता लगाउन सकेको थिएन। दिन महिना हुँदै केही वर्ष बिते, चाँदनीको पढाइ पनि सकियो। अब चाँदनीले जागिर गर्न थालेकी थिए, तर रूपाको अवस्था भने खराब हुँदै गएको थियो। रूपालाई एड्स लागेको थियो। रूपाको बानी व्यवहार पनि बदलिएको थियो। एक दिन सन्तोषले रूपालाई एक्लै भेट्ने निर्णय गर्यो। रूपाले समय दिन अटेर गरी, तर सन्तोषले आफ्नो जिद्दी गरेपछि हुन्छ भन्दै रूपाले सहमति दिए। त्यसपछि सन्तोषले रूपालाई भेट्न बोलायो। दुवैजना एउटा क्याफेमा गएर बसे। सन्तोषले चिया पिउँ भन्यो, रूपाले पनि हुन्छ भनी। दुवैजना चिया पिउन थाले। अब सन्तोषले रूपाको वास्तविकता बुझ्न चाह्यो। रूपा आफ्नो जिन्दगीदेखि दिगदार भएकी थिए। अब मनको सबै कुरा भन्ने विचार गरी। त्यसपछि सानो बच्चादेखि परिवारको बिचलीसम्मको कुरा मात्र के भनेकी थिए, बिचारी रुन थाली, आँखाभरि आँसु बनाई। सन्तोषले रूपालाई सम्हाल्न खोज्यो, तर ठिकै छ भन्दै आँसु पुस्दै पानी पिए। त्यसपछि साहुको कारणले आमाले आत्महत्या गरेको र आमाको शोक र चिन्तामा डुबेर बुबा पागल जस्तै बनेर हिँडेकोसम्म सुनाउँदा सन्तोषको पनि आँखा रसाएका थिए। अनि त्यसपछिका घटनाहरू भन्दै गई। रियाले सहरसम्म ल्याएकोदेखि चाँदनीको पढाइको खर्च जुटाउनको लागि आफ्नो शरीर होटल साउसँग बेचेकोसम्म सुनाउँदा सन्तोष भक्कानियो। रूपा आफू रुँदै थिए, आँसु पुस्दै फेरि कुरा भन्न थाली। यसरी काम गर्दा गर्दै आज एड्सबाट पीडित भएको कुरा सुनाए। त्यसपछि सन्तोषले भन्यो, अनि यो कुरा चाँदनीलाई थाहा छ त? रूपाले जवाफ दिए, नै थाहा छैन। मैले चाँदनीलाई केही पनि भनेको छैन। उसलाई कहिले पनि दुखी बनाउन चाहिनँ, तर अब यो कुराहरू उसले आफैले थाहा पाउनेछ बिस्तारै बिस्तारै। त्यसपछि त्यहाँ सन्तोष र रूपाबीच अरू कुराहरू पनि भए। सन्तोष र चाँदनीको बिहेको कुराहरू पनि गरी रूपाले अनि भनी, उसलाई कहिले पनि दुखी नबनाउनु है, किनकि दुःख के उसलाई कहिले पनि थाहा भएन, तर एक्कासी दुःख पाई भने सायद सहन सक्दिन उसले। सन्तोषलाई सबै कुराहरू भनिसकेपछि अब घर जाने भन्दै बाहिर निस्के दुवै। रूपाको एउटै सपना थियो, चाँदनीलाई पढाउने। त्यो सपना पुरा भइसकेको थियो। अब बाँकी गाउँको साउसँगको बदलाको बारे चाँदनीलाई थाहा नै थियो। सन्तोष घर पुगिसकेको थियो, तर रूपा भने कोठामा पुगेकी थिएन। साँझ झमक्कै परिसक्दा पनि रूपा कोठामा नआएपछि चाँदनीले सन्तोषलाई फोन गरेर सोधी। सन्तोषले दिउँसो आफूसँगै भएको र घर फर्केको कुरा बतायो। यो सुनिसकेपछि चाँदनी चिन्तामा परी, कता गई होली त भनेर सोच्न थाली। फोन गर्नलाई रूपासँग फोन पनि थिएन। जहिले पनि कोठाबाट निस्कँदा म यता जान्छु भनेर जान्थे त, कहिले म आज आउँदिन उतै बस्छु भन्थे, तर आज भने रूपाले केही पनि भनेको थिएन। चाँदनीले फेरि फोन गरी सन्तोषलाई दिदी अझै पनि कोठामा नआएको कुरा सुनाई र सन्तोषलाई आफ्नो कोठामा बोलाई। हुन्छ हुन्छ भन्दै सन्तोषले फोन राख्यो। केही समयपछि सन्तोष चाँदनीको कोठामा आइपुग्यो। चाँदनी डराएकी थिए, दिदीलाई कतै केही त भएन भनेर। त्यसपछि सन्तोषले रूपाले काम गर्ने होटलमा फोन गरेर सोध्यो, तर त्यहाँ नआएको कुरा सुनायो उताबाट। अब सन्तोष पनि डरायो, मनमा कुरा खेलाउन थाल्यो कतै, तर त्यस्तो गर्न सक्दिन रूपाले फेरि सोच्न थाल्यो। राति लगभग 11:30 भइसकेको थियो। के गर्ने कहाँ जाने भन्ने केही पनि सोच्न सकेकी थिएन चाँदनीले। सन्तोषले भन्यो, अब हामीले पुलिसलाई फोन गरौँ, हाम्रो अन्तिम विकल्प पनि यही हो। तर चाँदनी तनावमा थिए, केही पनि बोलिराखेकी थिएन। त्यसपछि सन्तोषले पुलिसमा फोन गर्यो र रूपाको सबै विवरण पुलिसकोमा दियो। पुलिसले उताबाट तपाईँ चिन्ता नगर्नुहोस्, अहिले नआए पनि भोलि आइहाल्छ होला भन्यो, तर अहिले नै खोज खबरमा जान्छौँ भनेन। सन्तोषले हुन्छ हुन्छ भन्दै फोन राख्यो अनि चाँदनीलाई सम्झाउन थाल्यो। भोलिपल्ट बिहान प्रहरी चौकीबाट फोन आयो। चाँदनीले हत्तपत्त फोन उठाई। प्रहरी चौकीबाट आएको थियो। उताबाट आवाज आयो, तपाईँ रूपाको आफन्त हो? चाँदनीले भने, हो, म उहाँको बहिनी हुँ। के भएको छ र उसलाई? भेट्नुभयो कि नै? उताबाट आवाज आयो, तपाईँ हाम्रो चौकीमा आउनुहोस्। अब चाँदनी डराई, रूपालाई के भएको होला भनेर। फेरि भने, के भएको छ मेरो दिदीलाई? उताबाट पुलिसले सबै बताउन मानेन, बरु चाँदनीलाई उतै आउन भन्यो। पुलिसले के भएको भनेर पुरै विवरण नखुलाएकोले चाँदनी डराई। पुरै जिउ काम्न थाल्यो चाँदनीको। हतपत सन्तोषलाई उठाउँदै भनी, सन्तोष सन्तोष, चौकीबाट फोन आयो, हामीलाई उतै बोलाएको छ, छिटो उठ जाउँ। दिदीलाई के भएको होला भनेर चाँदनी साह्रै डराई। चाँदनीको स्वर एकदमै डराएको थियो। सन्तोष पनि हतपत उठ्यो, चाँदनीलाई हेऱ्यो। चाँदनीको शरीर काम्दै थियो, एकदमै छटपटाहट भएको थियो चाँदनीलाई, अनुहार डराएको थियो। सन्तोष उठ्यो र चाँदनीलाई के भयो भनेर सोध्न लाग्यो। चाँदनी बोली लरबराउँदै थिए। पुलिसले चौकीमा बोलाएको कुरा सुनाई। सन्तोषले त्यसपछि चाँदनीलाई केही पनि भएको छैन, दिदीलाई सकुशल हुनुहुन्छ भनेर सम्झाउन लाग्यो। तर चाँदनी भने प्रहरी चौकी जान हतार गर्दै थिए। सन्तोषले हुन्छ जाउँ भन्दै चाँदनीलाई भन्यो। कोठा बन्द गरेर दुवै निस्के। केही समयपछि चाँदनी र सन्तोष प्रहरी चौकीमा पुगे तथा सबै प्रहरीहरू आफ्आफ्नै काममा व्यस्त थिए। कोही कुरा गरिरहेका थिए, कोही लेख्दै थिए, कोही चिया पिउँदै थिए। सबैजना व्यस्त थिए, तर त्यहाँ रूपा थिएन। चौकीभित्र गएर चाँदनीले यताउता खुब हेरी, तर रूपालाई कतै पनि देखिन। रूपालाई नदेखेपछि चाँदनीले त्यस चौकीको असैसँग कुरा गर्न असै भएको कक्षमा गई। असै बसेको थियो, चिया पिउँदै कसैसँग फोनमा कुरा गर्दै थियो। चाँदनी भित्र आएको देखेर असैले फोन राख्यो र चाँदनीलाई भन्यो, हजुर भन्नुहोस्, के समस्या लिएर आउनुभयो? यो सुनेर चाँदनीले भनी, अघि यहाँबाट फोन आएको थियो, म रूपाको बहिनी चाँदनी हुँ, रूपाको बारेमा बुझ्न आएकी। चाँदनीको कुरा सुनेर असै उठ्यो र भन्यो, र तपाईँ नै हो उहाँको बहिनी? ल त्यसो भए आउनुहोस् मसँग भन्दै चाँदनीलाई बोलायो र आफू सरासर बाहिरतिर हिँड्यो। चाँदनीलाई असैको पछाडि पछाडि हिँड्दै गरेको देखेर सन्तोषले भन्यो, होइन कुरा के हो, खै त दिदी, अनि कता जान लाग्दै हो? यो सुनेर चाँदनीले भनी, खै मेरो पछि आऊ मात्र भनेको छ, अरू केही पनि भनेको छैन दिदीको बारेमा भनेर सन्तोषलाई भनी। त्यसपछि सन्तोष पनि चाँदनीसँगै हिँड्यो। असैले सन्तोषको बारेमा सोध्यो र भन्यो, यो को हो तपाईँको? मेरो साथी हो, चाँदनीले भनी। ए ल ल आउनुहोस्, गाडीमा बस्नुहोस् भन्दै असैले चाँदनीलाई भन्यो र आफू गाडी चलाउन लाग्यो। अब चाँदनी रुन मात्र बाँकी थियो।
साह्रै डराएकी थिए। सन्तोषको पनि धड्कनको चाल बढ्दै गइरहेको थियो। लगभग आधा घण्टाको बाटोभरि असै केही पनि बोलेन। चाँदनीले बारम्बार सोधी असैलाई मेरो दिदीलाई के भएको छ भनेर, तर असैले केही पनि भनेन, मात्र गाडी चलाइरह्यो। सहरभन्दा अलि बाहिरको बाटो थियो। एउटा सहर नजिकको गाउँ छेउमा पुगे। मान्छेहरूको भिडभाड थियो, ठुलै भेला जस्तो थियो। गाडी रोक्यो। असैले सन्तोष र चाँदनीलाई बाहिर आउन भन्यो। असै सरासर अगाडि हिँड्यो। चाँदनी र सन्तोष पनि पछि पछि हिँडे। वरिपरि पुलिसहरू लागेका थिए। केही महिला र केही पुरुष प्रहरी थिए। घेरा बनाएर राखिएको थियो। वरिपरिबाट हेर्नेको भिड थियो। बीचमा सेतो कपडाले छोपेर लास राखेको थियो। असैले चाँदनीलाई लासको नजिक बोलाउँदै भन्यो, तपाईँको दिदी हो कि होइन? हेर्नुहोस् त, हामी तपाईँको पर्खाइमा रोकिएका हौँ, नत्र अघि नै उठाइसक्थ्यौँ। असैले भनेपछि चाँदनीले डराई डराई सेतो कपडा हटाई। आँखा बन्द थिए, रूपा थिए। एक्कासी चाँदनी जोड जोडले कराउँदै नाइ भन्दै थिए। त्यसपछि दिदी कि दिदी भन्दै कराउन थाली ठुलो स्वरमा। ठुलो स्वरमा कराउँदै दिदी कि दिदी भन्दै लासलाई अँगालो हाली चाँदनी छटपटाउन थाली। त्यसपछि केही महिला प्रहरीले चाँदनीलाई नियन्त्रणमा लिन खोजे तर सकेनन्। बिचरा सन्तोष पनि रुन लाग्यो। सन्तोष सुकसुक गर्दै रुँदै थियो। असैले भन्यो, लौ उहाँलाई तपाईँ नै सम्हाल्नुहोस्, हामी लास पोस्टमार्टमको लागि लग्दैछौँ, उहाँलाई अब तपाईँले सम्हाल्नुहोस्। यो सुनेपछि सन्तोषले चाँदनीलाई अँगालोमा बेर्यो। बिचरी रुँदै थिए, दिदी कि दिदी भन्दै कराउँदै थिए। सन्तोषले चाँदनीलाई लास भएको ठाउँबाट अलि पर लग्यो। त्यसपछि महिला प्रहरीले लास उठाएर गाडीमा राखे। असैले सन्तोषलाई भन्यो, उहाँलाई सम्हाल्नुहोला, एक्लै नछोड्नुहोला, अब धेरै रोएर पनि केही हुने छैन। ऊ बिचारी मरिसकी। बिहान हामीलाई गाउँलेहरूले खबर गरेका, चुन्नीको डोरी बनाएर झुन्डिएकी थिए। गाउँलेहरूले हाम्रो मान्छे होइन भनेपछि मैले बिहान फोन गरेको थिएँ चाँदनीलाई, अब रिपोर्ट आएपछि हामी तपाईँलाई जानकारी गराउनेछौँ, लौ आउनुहोस् बस्नुहोस् गाडीमा, अब जाउँ, म तपाईँलाई पुर्याइदिन्छु भन्दै असैले सन्तोषलाई भन्यो। चाँदनी रुँदा रुँदै बेहोसिएकी थिए। गाउँलेहरूले पानी ल्याइदिए। 10-15 मिनटपछि चाँदनीको होस आयो। त्यति बेलासम्म लासलाई लिएर गइसकेका थिए। त्यहाँ मात्र असैको गाडी थियो। चाँदनी फेरि रुवा थाली। गाउँलेहरू वरिपरिबाट झुम्मिएर हेर्दै थिए। सन्तोषले चाँदनीलाई उठायो र गाडीमा चढ्न भन्यो। चाँदनी अझ फेरि रुवा थाली, दिदी दिदी भन्दै। त्यसपछि सन्तोषले आफैले चाँदनीलाई उठाएर गाडीभित्र राख्यो। असैले गाडी चलायो। चाँदनी बाटोभरि रोइरही। सन्तोष पनि भक्कानिँदै आँसु झार्दै थियो। केही समयपछि असैले चाँदनीको कोठा नजिक गाडी रोक्यो, तर सन्तोषले चाँदनीलाई आफ्नो घरमा लैजाने प्लान बनायो र असैलाई गाडी अगाडि बढाउन भन्यो। सन्तोषले चाँदनीलाई आफ्नो घर लग्यो। सन्तोषको आमा बुबालाई सबै कुरा पहिले नै थाहा थियो चाँदनीको बारेमा। सन्तोषको घरमा पुगेपछि चाँदनीलाई आराम गर्न लगाइयो। सन्तोषले घटनाको पुरै विवरण आफ्नो आमा बुवालाई सुनायो। त्यसपछि सन्तोषको आमा बुवाले चाँदनीलाई सम्झाउने प्रयास गरे। चाँदनीलाई खुसी बनाउन अनेक प्रयास गर्न थाले, तर चाँदनी भने दिदीको यादमा रोई मात्र रहिन्। केही दिनहरू चाँदनीले सन्तोषको घरमा नै बिताइन्। पाँचौँ दिनपछि अस्पतालबाट रिपोर्ट आयो। रिपोर्टमा केही पनि देखिएन। अरू कसैले हत्या नगरेको, आफैले आत्महत्या गरेको आधार खुलेको थियो। तर चाँदनी भने रिपोर्टमा अझै पनि विश्वस्त थिएनन्। उसलाई विश्वास नै लागेको थिएन कि दिदीले यत्तिकै आत्महत्या गरेकी हो भनेर। आफ्नो काममा नगएको पनि धेरै भएको थियो। चाँदनी कोठामा बसिरहन्थिन्, एक्लै टोलाएर बस्थिन्। 24 घण्टा दिदीको यादमा मात्र डुबिरहन्थिन्। सन्तोषले कहिलेकाहीँ चाँदनीलाई घुमाउन लैजान्थ्यो। जता गए पनि चाँदनीको चेहरामा खुसी देखिँदैनथ्यो। रूपा र परिवारको वास्तविकता सन्तोषले चाँदनीलाई सुनाउने मनसाय बनायो। बिचरी चाँदनी उसै त दिदीको यादमा तडपिँदै थिए। सन्तोषले पुरै घटनाका विवरण सुनाएपछि त झन् मरेतुल्य नै भई। सन्तोषको कुरा सुनेर धेरै रोई चाँदनी, कराई चिच्याई। आफ्नै परिवारमा घटेको त्यत्रो घटना अहिलेसम्म पनि आफूले थाहा नपाएकोमा आफैलाई सराप्न थाली। दिदीको वास्तविकता थाहा पाएपछि दिदीलाई गाली गर्न थाली, तैँले मेरो लागि किन आफूलाई समेत बेचिस् भनेर। आमाको बारेमा सुनेर धेरै रोई। अब सब घटनाको जिम्मेवार आफूलाई सोच्न थाली र दिदीको आत्महत्या र आमाको मृत्युको प्रमुख दोषी आफूलाई सोच्न थाली। सायद म नजन्मिएको भए आज यो दिन त आउने थिएन भनेर आफैलाई धिक्कार्न थाली। अब चाँदनीको आत्मबल र मनोबल धेरै कमजोर भइसकेको थियो।
एक महिना बितिसक्दा पनि चाँदनीले आफूलाई माथि उठाउन सकिन। अब सन्तोषले चाँदनीलाई अगाडि बढ्न उत्प्रेरित गर्न थाल्यो। हरेक सानो सानो कुरामा पनि चाँदनीलाई उत्साहित गर्न थाल्यो। सन्तोषले चाँदनीलाई आफ्नो लक्ष्यलाई पछ्याउन उत्प्रेरित गर्न थाल्यो। त्यसपछि भने चाँदनीमा बिस्तारै उत्साह बढ्न लाग्यो। केही पैसा सङ्कलन गरेर अब चाँदनी गाउँ जाने निर्णय गर्न थाली। सन्तोषले आफू पनि चाँदनीसँगै उसको गाउँ जाने निर्णय बनायो। केही पैसा सन्तोषले दियो, केही पैसा चाँदनीले आफ्नो तलबबाट निकाली त केही पैसा सन्तोषको आमा बुवाले दिए। त्यसपछि दुवैजना गाउँतिर लागे। गाउँमा पुगिसकेपछि चाँदनी सरासर आफ्नो घरतिर लागि। चाँदनीको घरमा गाउँको साहु बस्न थालेको रहेछ। चाँदनीलाई साहुले चिन्न सकेन। चाँदनी पुरै सजिएर गएकी थिए। चाँदनीलाई देख्ने बित्तिकै साहुले राम्रैसँग स्वागत गर्यो, तर चाँदनी भने अचम्म परेकी थिए साहुलाई आफ्नो घरमा बसेको देखेर। चाँदनीले सुरुमै यो घर मेरो हो भन्न चाहिन, बरु चाँदनीले बुझ्न चाही साहुले के भन्दो रहेछ भनेर। साहु पहिलेको भन्दा अलि पाको भइसकेको थियो, लगभग त्यस्तै 50-60 वर्ष भइसकेको थियो। चाँदनी भने आफ्नो गाउँमा 12-15 वर्षपछि फर्किएकी थिए। चाँदनीले सुरुमा भनी, यो घर हरिबहादुरको होइन र? यो सुनेर साहुले भन्यो, होइन होइन, यो घर त मेरै हो। साहुले सबै विवरण भन्न चाहेन। त्यसपछि चाँदनीले अलि विस्तारमा हरिबहादुरको परिवारको बारेमा भनेपछि बल्ल साहुले भन्यो, हो हो, यो घर पहिले हरिबहादुरको नै थियो, तर आजकल मेरो भइसक्यो। मेरो ऋण तिर्न नसकेर यो घर मलाई दिएको। तर साहुले दिमाग चलाउन सकेन कि हरिबहादुरको परिवारको बारेमा सबै कुरा यो नानीले कसरी थाहा पाई भनेर। त्यसपछि चाँदनीले, ए आजकल खै त हरिबहादुरको परिवार कता छ भनेर सोधी। साहुले भन्यो, छैन कोही पनि, हरिबहादुरको वंश नै सकियो यो गाउँबाट। एउटा श्रीमती थिए, झुन्डिएर मरी, दुई छोरीहरू थिए, खै सहरमा कसले पो बेचेर खायो, अनि हरिबहादुर चाहिँ पागल भनेर भिख माग्दै गरेको देखिन्छ रे भन्ने सुनेको छु मैले। यो सुनेर चाँदनी भक्कानी भावुक बनी, तर अझै साहुको कुरा बुझ्न चाही र भनी, यदि हरिबहादुरको छोरीहरू सहरबाट फर्केर आए भने चाहिँ तपाईँ के गर्नुहुन्छ? यो सुनेर साहु अलि होसियार भयो, तर पनि केही नमानी बोल्यो, यो त कल्पनाभन्दा बाहिरको कुरा हो, अनि अर्को कुरा यदि आइहाले पनि मेरो पैसाको ब्याजको स्याज माग्छु, बल्ल छोड्छु यो घर। साहुले त्यहाँ पनि काम गर्ने एउटी सानी बच्ची राखेको थियो। चिया बनाएर ल्याई त्यो सानी बच्चीले। त्यो बच्चीलाई देखेर चाँदनीले साहुलाई सोधी, यो सानी नानी को हो नि? साहुले सिधै जवाफ दियो, यतै काम गर्छे, काम गर्ने कमारी हो। चाँदनी केही बोलिन। सन्तोष र चाँदनी दुवैले चिया पिए। अब चाँदनीले अलि विस्तार रूपमा भन्न थाली। सुरुमा चाँदनीले भनी, कति हो तपाईँको पैसा फिर्ता दिनुपर्ने? यो सुनेर साहु झसङ्ग भयो र भन्यो, होइन तपाईँको हो, अनि अर्काको विषयमा तपाईँलाई के को चासो? तपाईँ मलाई पैसा दिने को हो? चाँदनीले फेरि भनी, तपाईँको जम्मा पैसा कति हो, सबै हिसाब बनाउनुहोस्, अनि खै के छ प्रमाण तपाईँको पैसा लिएको? अब साहुलाई शङ्का लाग्यो, यो मान्छे पक्कै पनि रूपाको दिदी या बहिनी हुनुपर्छ भन्ने सोच्न थाल्यो र भन्यो, तपाईँ हरिबहादुरको को हो अनि कहाँ छन् त्यसका ती छोरीहरू? मेरो पैसा खाएर गाउँबाट हराउने तिनीहरू भनेर साहु झर्किन थाल्यो। चाँदनी भने शान्त नै थिए। सन्तोष पनि सँगै बसेको थियो। फेरि भनी चाँदनीले, खै त प्रमाण देखाउनुहोस्, कति हो तपाईँको पैसा? साहुले फेरि सोध्न थाल्यो, तपाईँ को हो? किन चाहियो तपाईँलाई? नचिनेको मान्छे आएर एक्कासी प्रमाण माग्ने? तपाईँलाई थाहा छ म यो गाउँको साहु हुँ। यदि मैले चाहेँ भने तपाईँ दुवैजनालाई अहिले नै गाउँबाट निकाल्न सक्छु। अब चाँदनीलाई पनि रिस उठ्यो। चाँदनी जुरुक्क उठी र भनी, तँ जस्ता साहु त कति छन् कति, खुरुक्क प्रमाण देखा पैसा लिएको, नत्र भने यो घरबाट निस्किहाल। तँलाई थाहा छ म को हुँ भनेर? म रूपाको बहिनी अनि जुनाको कान्छी छोरी चाँदनी हुँ। त्यसपछि चाँदनीले केही पनि बाँकी नराखी सबै भनी। साहु झसङ्ग भयो, चकित पर्यो, केही बोलेन। सरासर घर गएर हरिबहादुरले पैसा लिँदा औँलाले छाप लगाएको कागज लिएर आयो। चाँदनीले सम्पूर्ण पैसा फिर्ता दिए। त्यसपछि साहुले त्यो घर छोडेर आफ्नो घर गयो। साँझ परिसकेको थियो। गाउँभरिका मानिसहरू आएका थिए। सुरुमा त कसैले पनि पत्याएन चाँदनी जुनाकी छोरी हो भनेर, तर पछि चाँदनीले आफ्नो परिवारको बारेमा सम्पूर्ण विवरण भनेपछि मात्रै पत्याए। साहुले आफ्नो सामान सबै लगेर गएको थियो। चाँदनीले सबै मानिसहरूलाई सम्झाउँदै भनी, अबदेखि यो गाउँमा एक होइन सबै साहु हुन्। अब हामीले नमान्ने यस्ता साहुलाई। यो भनेको साहुको नाममा कलङ्क हो।
यो सुनेर एकैछिन त गाउँलेहरू चाँदनीलाई गलत भन्न थाले, तर पछि चाँदनीले आफ्नो आमाको पुरै घटना विवरण सुनाएपछि सबैले आफूले साउको कारण सहनु परेको पीडा सम्झिन थाले। त्यसपछि सबैले हो माथि हो भन्दै चाँदनीलाई सहयोग गर्ने निर्णय गरे। बाहिरबाट कोही बोलेको आवाज आयो। सन्तोष बाहिर गयो। एकजना आइमै थिए, हातमा खाना लिएर आएकी थिए, साथमा एउटा सानी फुच्ची पनि थिए। सायद त्यो छोरी हुनुपर्छ त्यो आइमैको भन्ने अनुमान लगायो सन्तोषले। सन्तोषले त्यो आइमैलाई भित्र बोलायो। एक हातमा झरो बालेर ल्याएकी थिए। त्यो आइमैलाई देखेर चाँदनीले आँसु पुछी तर चिन्न सकिन, तर उक्त आइमैले चाँदनीलाई चिनिहाली। त्यसपछि चाँदनी जन्मिँदा देखेको कुरा सुनाई त्यो आइमैले। खाना खाइसकेपछि सुत्नलाई त्यसै आइमैको घरमा गए चाँदनी र सन्तोष। दिउँसो सन्तोषले भनेको कुरा सुनेर उक्त आइमै खुब खुसी भएकी थिए, किनकि साउको घरमा काम गर्ने सानी फुच्ची त्यसै आइमैकी छोरी थिए। यो सबै कुरा उक्त आइमैले चाँदनी र सन्तोषलाई भनी। दिनभरिको थकानले ओछ्यानमा जाने बित्तिकै सन्तोष र चाँदनी भुसुक्क निदाए। भोलिपल्ट बिहानको खाना खाइसकेपछि सन्तोषले सबै गाउँलेहरूलाई बोलायो। सबै आइसकेपछि भन्यो, अब हामी सबै मिलेर चौकीमा मुद्दा हाल्नुपर्छ र यो साउलाई कारबाही गर्नुपर्छ। सबैले हो माथि हो मिलाउँदै हुन्छ भने। यत्तिकैमा साउ आयो, आफ्ना केही दुई चार चम्चाहरूलाई लिएर अगाडि गयो र सन्तोषतिर इसारा गर्दै भन्यो, को हो यो मान्छे? तिमीहरूमध्ये कसैलाई थाहा छ? थाहा छैन भने किन साथ दिँदै हुनुहुन्छ यसलाई? यसले मलाई फसाउने निर्णय गर्दैछ। तिमीहरू सबैलाई थाहा नै होला यदि मेरो विरुद्धमा कोही आयो भने म के गर्छु भनेर। त्यसैले सबै आफआफ्नो घर जाऊ। तर कसैले पनि टेरेनन् साउले भनेको। त्यसपछि साउले सन्तोषलाई कुट्न भनेर आफ्ना चम्चाहरूलाई भन्यो। सन्तोषलाई कुट्न भनेर अगाडि जाँदै थिए सबै गाउँलेहरूले सन्तोषलाई बचाउन साउका चम्चालाई कुट्न थाले। साउ बल्ल तल्ल त्यहाँबाट भाग्न सफल भयो। त्यसपछि सबै गाउँलेहरूको साथमा सन्तोष र चाँदनी प्रहरी चौकीमा गए। चौकीमा सुरुमा त त्यहाँको प्रमुखले साउको विरुद्धमा मुद्दा बनाउन मानेन, तर सबै गाउँलेहरूभित्र छिरे र कसैले धम्काए कसैले थर्काएपछि बल्ल मान्यो। त्यो प्रमुख पनि साउको नजिकको चम्चा थियो। त्यसपछि सबै गाउँलेहरूले एक एक गरेर आफूमाथि साउले गरेको दुर्व्यवहारको मुद्दा बनाएर बुझाए। अझै पनि त्यो चौकीको प्रमुख असैले साउलाई कारबाही गर्न आनाकानी गर्न थाल्यो। त्यसपछि चाँदनीले जिल्लाको डीएसपीसँग सम्पर्क गरेर सम्पूर्ण विवरण सुनाई र आफू पनि वकालत गर्ने विद्यार्थी भएको सुनाई। त्यसपछि डीएसपीले जिल्लाबाट एउटा समूह साउलाई पक्रेर ल्याउन भनेर पठायो र त्यसपछि गाउँको चौकीको प्रमुखलाई कारबाही गर्यो। त्यसपछि गाउँको साउलाई जिल्लाबाट आएको टिमले पक्रेर जिल्ला अदालतमा लगे। जिल्ला अदालतले पनि साउको नराम्रो हरकत र गाउँलेहरूमाथि गरेको दमनको कारण जन्मकैदको सजाय सुनाए। त्यसपछि सबै गाउँलेहरू खुसी भए। चाँदनीको आँखाबाट खुसीका आँसु खसे। आकाशमा हेर्दै भनी, आमा तपाईँ महान हुनुहुन्छ। फेरि भनी, दिदी आज मैले तेरो र मेरो सपना पुरा गरेर देखाएँ, अब मलाई माफ गर्नु, मैले तेरो वास्तविकता कहिले पनि बुझ्न नसकेकोमा। चाँदनी खुब रोई, जोडले चिच्याई। सन्तोषले चाँदनीलाई अँगालोमा हाल्यो। त्यसपछि चाँदनीले आफ्नो घर गाउँको एउटा गरिब परिवारलाई दिएर सन्तोषसँगै फेरि फर्किने बाचा गर्दै सहर गइन्। त्यसपछि सन्तोषको आमा बुबाले दुवैको विवाह गराइदिए। त्यसपछि चाँदनी र सन्तोष खुसी हुँदै जीवन बिताउन थाले।